मरिण गाउँपालिकाको आयोजना र रेडियो मरिनको प्राविधिक सहयोगमा हामीले आज दोस्रो चौमासिकमा मरिण गाउँपालिकाबाट प्रवाह भएको वस्तु तथा सेवाको गुणस्तर सम्बन्धीको यो सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछौँ। यहाँ तपाईँहरूले गाउँपालिका र वडा कार्यालयले यो आर्थिक वर्षको यो 4 महिनामा, अघिल्लो 4 महिनामा हामीले कार्यक्रम गरिसकेका छौँ। त्योभन्दा पछाडिको 4 महिनाको सार्वजनिक सुनवाई गर्दैछौँ। आज चाहिँ यो 4 महिनामा भएका विकास निर्माणका कामहरू र नागरिकलाई प्रवाह गरेका सेवाका बारेमा तपाईँहरूलाई के कस्तो चित्त बुझेको छ या छैन, तपाईँहरूको माग, तपाईँहरूका जिज्ञासा, तपाईँहरूको आवश्यकता पुरा भएको छन् कि छैनन्, ती कुराहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। विशेष गरी गाउँपालिकाको सेवा प्रवाहलाई प्रभावकारी र हुने विकास निर्माणलाई गुणस्तरीय बनाउनका लागि यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्ने गरिन्छ। मरिण गाउँपालिका यस्तो हो, सिन्धुलीको 9वटा पालिकामध्ये प्रत्येक चौमासिकमा गएको वर्षदेखि अहिलेसम्म प्रत्येक चौमासिकमा सार्वजनिक सुनवाई कार्यक्रम गरेर, आयोजना गरेर नागरिकको प्रतिक्रिया सुन्ने, नागरिकको आवश्यकता बुझ्ने र त्यो आवश्यकता, ती नागरिकका गुनासा जिज्ञासालाई आगामी दिनमा सम्बोधन गर्ने पालिकाको रूपमा स्थापित भएको छ। आसन ग्रहणतर्फ यहाँहरूलाई लैजान चाहन्छु। आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन मरिण गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कमलबहादुर आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मरिण गाउँपालिकाका अध्यक्ष विमर्श मुक्तान प्रख्यातज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मरिण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा सदस्य वृषबहादुर मोक्तानज्यू हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य पदमबहादुर लुङ्गेली मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पदमबहादुर लुङ्गेली मगर हुनुहुन्न उहाँ पनि। त्यसै गरी वडा सदस्य जुनीमाया योन्जनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य अस्मिता गदाइलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। माओवादी केन्द्रको जिल्ला कमिटी सदस्य भक्तबहादुर राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसको यस वडाका वडा सभापति चित्रबहादुर पिठाकोटेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाल साक्षर माविका प्रधानाध्यापक निर्मल सुयालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सृजनशील आधारभूत विद्यालयका प्रधानाध्यापक खिलबहादुर मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस 2 नम्बर वडाका वडा सचिव डमर बहादुर आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। 4 महिनाको अवधिमा वडा कार्यालयले नागरिकलाई धेरै सेवा प्रवाह गरिसकेको छ। यो अवधिमा वडा कार्यालयले गरेको सेवा प्रवाह, त्यसबाट प्राप्त उपलब्धिहरू पनि छन् र यो वडामा यो आर्थिक वर्षका लागि विनियोजन भएको बजेट, छुटिएका योजनाहरू कार्यान्वयनको अवस्था कस्तो छ, कतिवटा योजनाहरू सम्पन्न भए, कतिवटा योजनाहरू सम्पन्न हुन बाँकी छन्, ती योजनाहरू सम्पन्न गर्नका लागि के कस्ता समस्या चुनौतीहरू छन्, विशेष गरी वडा कार्यालयले कसरी त्यो आयोजना सम्पन्न गर्दाखेरि के कस्ता समस्याहरू भोगिरहेको छ, ती सबै कुराहरू राखेर कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत पनि गरिदिनु हुन स्वागत मन्तव्यका लागि म यस वडाका वडा सचिव डमरबहादुर आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
2080 मङ्सिर पुस माघ फागुन गरी 4 महिनाको चाहिँ यति अवधिमा जन्म दर्ता हाम्रो 45वटा भएको छ, मृत्यु दर्ता 4वटा, बसाइसरी आएको एउटा, अनि विवाह दर्ता 23वटा, सम्बन्ध विच्छेद एउटा, सामाजिक सुरक्षा नयाँ दर्ता 13, नागरिकता सिफारिस 90, घरबाटो सिफारिस 32, चौहदी प्रमाणित 14, नाता प्रमाणित 13 र अन्य सिफारिस 380 यसरी भएको छ। यति काम भएको छ। राजस्वमा चाहिँ हाम्रो घटना दर्तामा 26,600, भूमिकर मालपोतमा 29,262, नाता प्रमाणितमा 650, नागरिकता सिफारिसमा 4,500, घरबाटो प्रमाणितमा 31,428 रुपियाँ 50 पैसा, त्यसै गरी चौहदी प्रमाणितमा 700 र अन्य सिफारिसमा 20,791 रुपियाँ 25 पैसा गरी जम्मा 1,13,931 रुपियाँ 75 पैसा दोस्रो चौमासिकमा र पहिलो चौमासिकमा 2,45,297 गरी जम्मा 3,59,228 रुपियाँ 75 पैसा चाहिँ यो फागुनसम्म, साउनदेखि फागुनसम्म राजस्व सङ्कलन भएको छ। यस आबमा चाहिँ छनौट भएका योजनाहरू चाहिँ 24वटा थिए। त्यसमा 4वटा चाहिँ खरिद, पाइप खरिद, मोटर खरिद, के गरी जब 4वटा खरिद योजना थिए, त्यो खरिद योजनाको सम्झौता भइकन सामग्रीहरू आइसकेका छन्। त्यसै गरी 10वटा योजना चाहिँ फागुन मसान्तसम्म सम्झौता भइकन कार्यान्वयन भएर त्यो फरफारकै भइसकेको र अन्तिम भुक्तानी नै लिइसकेको। त्यस पछाडि अरू चाहिँ सम्झौता भएर काम भइरहेको र अन्तिम प्रक्रियामा पुगिरहेको छ र अहिलेसम्म आउँदाखेरि केही योजनाहरू अरू पनि फरफारक भएर भुक्तानी भइसकेका छन् र करिब करिब योजनाहरू चाहिँ राम्रो गतिमै सञ्चालन भएर सम्पन्न भएका छन्। जसम्म यो वैशाख मसान्त त नभनौँ, जेठ 15सम्ममा करिब करिब सकिने हामीले अपेक्षा राखेका छौँ। अब अरू कुरा त यस्तै छ। अब हाम्रो चाहिँ वडा नम्बर 2 मा म चाहिँ यो पुस मङ्सिर 18 गते हाजिर भएको, आउँदाखेरि चाहिँ यहाँ ब्याकअप रहन्छ। 5 नम्बरमा थिएँ पहिला म, वडा नम्बर 5 मा चाहिँ लाइन जाँदै जाँदैन थियो, लाइन गए पनि ब्याकअपले भइरहन्थ्यो। यहाँ आएको ब्याकअप रहन्छ अनि पानी छैन भने पानी ल्याएर हालियो, दुईपटक हाल्यो, त्यो चलेन। र लाइन आएपछि, लाइन गएपछि यहाँहरूको सेवामा चाहिँ हामीले सेवा दिन सकेका छैनौँ। आज पनि लाइन गएको गएकै छ, काम केही पनि हुन सकेका छैन। अनि धेरैजना सेवाग्राहीले मर्का परिरहेको छ, दिन सकिएको छैन। अब यसको विषयमा मैले के भनिरहँ, यहाँहरूलाई मैले जानकारी गराएँ।
बजेटहरू खर्च भए, के के आयोजनाहरू अहिले सम्पन्न भएका छन्, तीबाट गाउँपालिका र वडा कार्यालयबाट नागरिकले के कस्ता सेवा पाए, नागरिकको सेवाको अवस्था, गाउँपालिकाले नागरिकलाई प्रवाह गरेको सेवा र यो आर्थिक वर्षको बजेट विनियोजन भएको बजेट खर्चको अवस्था लगायतका राख्नुपर्ने, स्थानीय नागरिकलाई सुनाउनु पर्ने कुराहरू संक्षिप्तमा राखिदिनु हुन म मरिण गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत ओम बहादुर दर्जीलाई म हार्दिक अनुरोध गर्दछु।
दोस्रो चौमासिक अन्तर्गत मरिण गाउँपालिकाको हिउँदे सभाबाट संशोधन हुन गएको बजेट हाम्रो 59,28,19,134 रुपियाँ हाम्रो बजेट छ। त्यसमा हामीले दोस्रो चौमासिकसम्म 53.72% हामीले खर्च गरिसकेको अवस्था छ र अहिलेसम्मको हेर्दाखेरि हाम्रो गाउँपालिकाका विभिन्न कार्यक्रमहरू त्यो गाउँपालिका अन्तर्गतका, वडा कार्यालय अन्तर्गतका सबै हाम्रो आर्थिक विकाससँग सम्बन्धित, त्यसै गरी सामाजिक विकाससँग सम्बन्धित, पूर्वाधार विकाससँग सम्बन्धित, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रसँग सम्बन्धित र कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चहरू हामीले गर्दै आइरहेका छौँ। यसमा मरिण सरकारले एउटा नीति ल्याएको छ। त्यो नीति भनेको हाम्रो यो हिले विकासलाई रोक्ने, विशेष गरी चाहिँ हामीले भौतिक पूर्वाधार अन्तर्गत हाम्रा सडकहरू, भवनहरू, पुल पुलेसाहरू जो निर्माण हुने हाम्रो योजनाहरू छन्, ती योजनाहरूलाई चाहिँ वैशाख मसान्तभित्र सक्ने हाम्रो लक्ष्य छ। त्यस अन्तर्गत मरिण सरकारले संशोधन गरेको जुन बजेट छ यो आर्थिक वर्षको लागि केही योजनाहरू थपिएका छन्, केही योजनाहरूमा नामहरू परिवर्तन भएका छन् र यसलाई कार्यान्वयन गर्ने क्रममा हाम्रो सम्पूर्ण टिम जनप्रतिनिधिको टिम, त्यसै गरी कर्मचारीको टिमहरू हामी अहोरात्र खटिरहेको अवस्था छ। यसरी काम गर्ने क्रममा हामीले सम्भवतः यो वैशाख मसान्तभरिमा अधिकांश हाम्रा योजनाहरू फरफारक गर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने र सञ्चालित कार्यक्रमहरू यदि सम्पन्न भइसकेका छन् भने त्यसका चाहिँ भुक्तानी दिने। र यसरी हेर्दा हाम्रो वित्तीय प्रगति कम देखिए तापनि भौतिक प्रगति धेरै छ। यो हुनमा के छ भन्दा हाम्रो अहिले हामीलाई प्राप्त हुने बजेट, त्यो सङ्घीय सरकारबाट प्राप्त हुने बजेट, त्यसै गरी प्रदेश सरकारबाट प्राप्त हुने बजेट समयमा नै निकासा हुन नसकेको कारणले गर्दाखेरि हाम्रा ठुला ठुला आयोजनाहरूका भुक्तानीहरू हामी दिन नसकेको अवस्था छ। हाम्रो ठेक्कापट्टाबाट आयोजना जुन सञ्चालन भएका छन् ती आयोजनाहरू सम्पन्न भइसकेका छन्, कतिपय काम गर्ने चरणमा हुनुहुन्छ। हामीले रनिङ बिलहरू पनि समयमा भुक्तानी दिन सकेको अवस्था छैन। त्यसले गर्दा वित्तीय प्रगति कम देखिन्छ। तर भौतिक प्रगतिको हिसाबले हेर्ने हो भने हामी करिब करिब 80% हाराहारीमा पुगिसकेका छौँ र यो करिब अब ठ्याक्कै आज 16 गते, अब हाम्रो यो आर्थिक वर्ष ठ्याक्कै 2 महिना एक हप्ता प्लस हुन्छ सायद, त्यो अवधिभित्र हामीले चाहिँ सबै योजना तथा कार्यक्रमहरू सञ्चालन गरिसक्नुपर्ने हुन्छ। र यसरी सम्पादन गर्ने क्रममा चाहिँ पूर्वाधारको क्षेत्रमा केही प्रश्नहरू हुन सक्छन्। हामीले गरेका कामहरू जस्तै वडा नम्बर 1 मा यो आधारभूत विद्यालय भदौरेको चाहिँ घेराबारमा समस्या आयो भन्ने कुरा आयो। त्यस्तै यहाँ वडा अन्तर्गतका योजनाहरूमा पनि केही समस्याहरू छन् भने यहाँले राख्न सक्नुहुनेछ। त्यस्तै गरी सामाजिक विकास अन्तर्गत चाहिँ शिक्षा, स्वास्थ्य लगायतका हाम्रा विभिन्न सेक्टरहरू छन्। त्यसमा कार्यक्रम कार्यान्वयनको सिलसिलामा वा बजेट व्यवस्थापनको सिलसिलामा केही जिज्ञासाहरू छन् भने तपाईँले राख्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो आर्थिक विकास अन्तर्गत कृषि, उद्योग, पर्यटन, सहकारी, जलस्रोत, सिँचाइ, वन, पशुपन्छी, भूमि व्यवस्था लगायतका छन्। र हाम्रा गैर सरकारी सङ्घ संस्थाहरू जुन मरिण गाउँपालिका मरिण सरकारसँग साझेदारी गरेर काम गरिरहेका गैर सरकारी सङ्घ संस्थाहरूले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यसमा पनि यहाँहरूले चाहिँ यसको प्रभावकारिताको विषयमा, पारदर्शिताको विषयमा यहाँहरूले प्रश्न र जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसै गरी अब हामीले यो सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्र अन्तर्गत चाहिँ मरिण गाउँपालिकाको कार्यालयबाट प्रवाह भएको सेवा, त्यसै गरी मरिण गाउँपालिकाको कार्यालय अन्तर्गतका वडा कार्यालयहरूबाट प्रवाह भएका सेवाहरू लगायत अन्य मरिण सरकारसँग सम्बन्धित सरकारी कार्यालयबाट प्रवाह भएका सेवाहरू कतिको नागरिक मैत्री छ, प्रभावकारी छ, पारदर्शी छ, जवाफदेही छ, यो कुराहरूको बारेमा तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। र हामीले यदि त्यहाँ केही चाहिँ सुधार गर्नुपर्ने यदि ठाउँहरू छन् भने तपाईँहरूले रचनात्मक सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। र मरिण सरकार सदैव तपाईँहरूको घर आँगनमा छ, घर दैलोमा छ। मरिण सरकारको जुन जनप्रतिनिधिको टिम, त्यसै गरी कर्मचारीको टिमहरू हामी तपाईँहरूको प्रश्नबाट, तपाईँहरूको जिज्ञासाबाट र तपाईँहरूले राख्नुभएको समस्याबाट भाग्ने होइन कि हामीसँग भएको स्रोत साधन, सीमित स्रोत साधनको बावजुद पनि अधिकतम उपयोग गरेर तपाईँहरूको समस्याहरूलाई समाधान गर्दै आगामी दिनमा अगाडि बढ्ने प्रतिबद्धताका साथ यहाँ उपस्थित छ। र यहाँहरूले आफ्नो ठाउँबाट रचनात्मक सल्लाह सुझाव दिनुहुनेछ र आफ्ना घर, टोल, छरछिमेकमा भएका समस्याहरू पनि यहाँ राख्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु।
हात उठाएर बोल्नका लागि सङ्केत गर्नुहोला। त्यस पछाडि तपाईँको स्थानमा हामी माइक्रोफोन ल्याउनेछौँ। माइक्रोफोन पछाडि तपाईँले कसलाई त्यो प्रश्न राख्नुहुन्छ, कोसँग सम्बन्धित छ त्यो प्रश्न तपाईँले आफ्नो नाम ठेगाना भनेर अनि त्यो प्रश्न राख्न सक्नुहुन्छ। अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यूलाई राख्नुहुन्छ भने म वडा अध्यक्षज्यूलाई प्रश्न राख्छु भनेर सुरु गर्न पाउनुहुन्छ। अरूसँग सम्बन्धित छ भने पनि त्यसरी नै पाउनुहुन्छ। अब कोसँग सम्बन्धित छ भन्ने जानकारी छैन भने पनि तपाईँले प्रश्न राख्न सक्नुहुन्छ।
मावि स्कुलमा स्टाफ नर्स, प्रत्येक स्कुलमा प्रत्येक एउटा स्टाफ नर्स भन्ने एउटा हाम्रो सरकारको नारा थियो, त्यो अहिले कहाँ पुग्यो? यसको चाहिँ तपाईँको कार्यक्रममै सकियो कि अब हाम्रो आउनु बाँकी छ? रातमाटो माविबाट म राख्न चाहन्छु। स्थानीय भएपछि त्यसमा अब व्यवस्थापन बस्ने भयो, त्यसैले म मावि रातमाटो पनि व्यवस्था समितिको सदस्य हुँ। अफिस टाइममा कर्मचारीले मापसे गरेर आउँदा व्यवस्थापनबाट त्यसलाई गर्नु कारबाही के गर्न सकिन्छ कि सकिँदैन, नसके हामीले कुन निकायमा हामीले चाहिँ जानकारी गराउने। अनि म प्रायः जसो मिटिङमा वडाज्यूले खबर गरेपछि म यहाँ आउँछु। प्रायः जसो हाम्रो वडाको कार्यक्रममा वडा सदस्यज्यूहरू म उपस्थित भए म देख्दिनँ। उहाँ वडाध्यक्षज्यूको चाहिँ जानकारी नभएर हो कि उहाँहरूलाई चाहिँ अब चुनाव जितियो, अब ठिकै छ, गए पनि भयो नगए पनि भयो भन्ने उहाँहरूको सोचाइ छ। यसको सुनवाई र यसको प्रक्रिया के होला? अनि म टोल विकास संस्थाको अध्यक्ष भएको नाताले 2078 सालमा यसको चाहिँ नेपाल सरकारले टोल विकास संस्था गठन गर्ने भनेर पारित गर्यो। 69मा दर्ता गर्यो हामीले जेठमा। र सरकारले जति पनि ल्याएका कार्यक्रममा हामीले वडा अध्यक्षज्यू, पालिका अध्यक्षज्यूहरूबाट जति पनि जानकारी आउँछ हामीले सहयोग गरेका छौँ। तर अहिलेसम्म टोल विकास संस्थामा एक रुपियाँ पैसा सरकारबाट बजेट यसलाई चाहिँ जम्मा हुन आएको छैन। यसमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ कि सरकारबाट भन्ने म यो राख्न चाहन्छु। कुनै पनि कार्यक्रम गर्नु पर्यो भने हामीले एउटा तपाईँको चाहिँ स्वस्थ तपाईँ सहयोग गर्नुपर्ने हुन्छ। पानी खानेसम्म हामीसँग पैसा छैन, बजेट अहिलेसम्म जिरो पैसा। हाम्रो राजमाटामा एनटिसीको टावर छ। हामीले तार त्यो तान्दाखेरि चाहिँ 2 लाइनको तार हुँदैन, 4 लाइन चाहिन्छ भनेर हामीले 4 लाइनको तार पनि ठ्याक्कै एनटिसीको नजिक पुर्याएको छौँ। तर एक वर्ष करिब करिब हुन लाग्यो, यो असोजको 9 गते एक वर्ष पुग्छ। मैले त्यहाँको हेरालुलाई जानकारी भएअनुसार उसलाई सोधेअनुसार उसले चाहिँ के भन्छ भने मैले विद्युतमा कुराकानी त गरेँ, आउँछ भन्छ तर आएको छैन भन्नुहुन्छ। अब यो चाहिँ 4G त्यहाँ राख्नुपर्ने आवश्यक छ। सबैको हात हातमा चाहिँ तपाईँको मोबाइल छ, 4G चल्दैन। अब इन्टरनेट पनि गाउँ गाउँ सबै ठाउँ पुगिसकेको अवस्था अहिले छैन। त्यसो भएर यसको प्रक्रिया यसलाई पहल चाहिँ गर्नुपर्ने सरकार। अब फेरि पुरानै प्रस्तावलाई दोहोऱ्याएँ, यो चाहिँ बाँचुन्जेल यो कार्यक्रम सरकारले गरुन्जेल म चाहिँ नछोड्ने। सिन्दुरे दोभानदेखि रातमाटा हुँदै भोक्टेनी उहाँ कोखाजोरसम्म यो बाटो चाहिँ सरकारले हामीलाई पानराज निवर्तमान अध्यक्ष पानराज दाईले पनि आश्वासन दिनुभएको थियो। अहिले चाहिँ हाम्रो विमर्श मोक्तान उहाँले पनि लगभग दुईचोटिसम्म कार्यक्रममा भनिसक्नु भएको छ। मैले योभन्दा अगाडि चौमासी पनि उठाएको छु। यो चाहिँ अब आउने आर्थिक वर्षमा हाम्रो पहिलो नम्बर पर्छ कि पर्दैन अथवा सरकारले के चाहिँ सोच बनाउनु भएको छ, यो चाहिँ प्रश्न पारिदिनु होला।
यो आर्थिक वर्षमा सुरु भइरहेको कार्यक्रम अन्तर्गत समपूरक कोषको सुके वरुण सडक, ठुलो गर्दा सडक, कल्पवृक्ष स्वास्थ्य चौकी भवन लगायत भनेर छुट्टा छुट्टै 2 करोड 16 लाख विनियोजित गर्नुभएको रहेछ। कि हामीलाई सम्म पनि अलि थाहा नभएको कारणले हामीभन्दा अझै गाउँमा बस्ने साथीहरूले त्यो ठुलो गर्दाको लागि बाटोको लागि कति, सुके वरुणको सडकको लागि कति, स्वास्थ्य चौकीको लागि कति भन्ने चाहिँ थाहा नहुन सक्छ। त्यो चाहिँ अलि टोल टोलमा प्रश्न पारिदिनुहुन्छ कि भन्ने लागेको मलाई जिज्ञासा। भूमि व्यवस्थाको लागि भनेर 20 लाख रुपियाँ छुट्याउनु भएको रहेछ। 20 लाखको कार्यक्रममा त पक्कै नापजाप हुँदैन होला। यो 20 लाख पैसा चाहिँ कस्तो खालको पैसा हो भनेर मैले बुझ्न सकिनँ, त्यसैले जिज्ञासा मेरो। एउटा प्रश्न अलिकता मलाई आफैलाई विद्यालयमा खड्किएको प्रश्न थियो, त्यो कतै समाधान पो हुने हो कि यो योजना देखेर भनेर मलाई लागेको चाहिँ 10 लाख रुपियाँ पानी बिजुली भनेर राख्नु भएको रहेछ। हामीलाई विद्युत महसुल तिर्दाखेरि पनि हामी यो निःशर्तमा शिक्षक पारेर एकदम अप्ठ्यारो परेको विद्यालयलाई चाहिँ हाम्रो न्यूनतम पनि 516 रुपियाँ उठ्दो रहेछ। अनि त्यो न्यूनतम 516 अनि हामी महिनै पछि तिर्न सक्ने, अनि त्यसको हर्जना बढ्दै जाँदाखेरि हामीलाई वर्षमा 20,000ले पनि नपुग्ने त्यो अवस्था छ। त्यसैले यो 10 लाख रुपियाँ पानी तथा बिजुली भन्ने रहेछ। यो गाउँपालिका मात्रै खर्च नहुँदा चाहिँ हामीलाई पनि यो सबै 48वटा विद्यालयलाई, सामुदायिक विद्यालयलाई त्यो व्यवस्था पो हुन्थ्यो कि कतै कतै मात्रै मेरो प्रश्न हो। हामीले अहिलेसम्म जोगाड गरिरहेछौँ कतै न कतै, अब कोही चन्दा कतै के भनेर होइन। अनि यो मलाई अलिकता खड्केको कुरा चाहिँ बिमा तथा नवीकरणमा 9,28,701 रुपियाँ रहेछ। यो बिमा हामीले पनि बिमाको लागि गरिरहेका छौँ, सस्तै बिमा। यो बिमा चाहिँ कताको बिमा हो यो अलिक बुझिएन, यो यसको नि प्रश्न पारिदिनुहुन्छ कि भन्ने लाग्छ। एउटा दुईटा शीर्षक कार्यक्रम, दुईटा शीर्षकमा एउटै कार्यक्रम राख्दाखेरि यो अलि कता के नमिलेको हो अथवा मैले नबुझेको।
इन्धन खर्च कार्यालय प्रयोजन भनेर नै आएको छ। एउटा चाहिँ इन्धन खर्च र अन्य प्रयोजन भनेर आएको छ। यो अलि मैले बुझिनँ, थोरै प्रश्न पारिदिनुहुन्छ कि भन्ने लागेको। एउटा मर्मत सम्भार कोष भनेर 20 लाख रुपियाँ रहेछ। यो मर्मत सम्भार कोष मात्रै रहने हो कि यो कोषमा जम्मा भएको पैसा त्यो कहाँ समस्या परेको हो त्यहाँ वितरण गर्ने हो, त्यसको पनि मेरो जिज्ञासा। एउटा अलि मलाई विद्यालयसँग सम्बन्धित भएको चाहिँ लागेको चाहिँ करदाता शिक्षा तथा सम्मान कार्यक्रम भनेर 2,50,000 रहेछ। यो करदाता शिक्षा तथा सम्मान कार्यक्रम फेरि पैसा चाहिँ 2,50,000, यो कस्तो करदाता शिक्षालाई पाउने हो, यसको पनि यसो जानकारी पाए हुन्थ्यो भन्ने लागेको। हाम्रो मरिण गाउँपालिकामा तारजाली व्यवस्थापनको लागि 10 लाख रुपियाँ राख्नुभएको रहेछ। कि 10 लाखको काम सम्पन्न भइसक्यो कि छैन भनेर साथीहरू कसैले तारजालीको कुरा गर्नुहुन्छ, त्यसैले मलाई यो झट्ट देखेर यो हजुरहरूलाई सम्झाएको। हाम्रो मरिण गाउँपालिकामा 5 लाख रुपियाँ खेलकुद सामग्रीको व्यवस्थापनका लागि राख्नुभएको रहेछ। यो विद्यालयलाई नपाउने खालको युवाहरूलाई मात्रै पाउने खेलकुद हो कि के हो यो थाहा भएन, कहिले वितरण भयो, कहाँ कहाँ वितरण भयो, यो पनि जानकारी पाऊँ। अर्को जिज्ञासा मेरो 52 लाख रुपियाँ नेवा खानेपानीको लागि राख्नुभएको रहेछ। हामीले चाहिँ नाम नेवा, हाम्रो काम चाहिँ सबै हाम्रो मरिन सरकारले दिनुहुन्छ भन्ने लागेको मलाई। पैसा चाहिँ मरिन सरकारको अनि नाम चाहिँ नेवाको, तर यो नाम नेवाको अलि भएन भन्ने लागेको। त्यसैले कति प्रतिशत नेवाले कति प्रतिशत हाम्रो मरिन सरकारले त्यो पनि खुलाइदिनु पाए अझ आभारी हुने थिए। हाम्रो बाल क्लब गठन भएर भर्खर सायद सम्पन्न भयो होला। यो बाल क्लब गठन गर्दाखेरि बाल क्लब गठन गर्दा चाहिँ हामीलाई खानाको व्यवस्था पनि भयो, तर हामीले युवा क्लब गठन गर्दा चाहिँ हाम्रो युवा खेलकुद शाखाको सचिवले चाहिँ यो बाल क्लब गठन गर्दा के अरे युवा क्लब गठन गर्दा चाहिँ अहिले खानेकुराको पैसा छैन भनेर भन्नुभयो।
बजेट बोकेर आउनु।
टाढा टाढाबाट आउने युवा क्लबको नानी बाबुहरूलाई अलिअलि खानेकुरा हुँदा खुवाएर पठाउनु पाएको भए राम्रो हुन्थ्यो भनेर हामीले खाना चाहिँ खुवायौँ, तर अहिले चाहिँ मेरो नाममा लेखिरहेको छ, मैले तिर्नु पऱ्यो भने अप्ठ्यारो छैन, तर त्यो आउने चाहिँ हो कि होइन भन्ने मात्रै जिज्ञासा। यो वास कोषको व्यवस्था गर्नुभएको रहेछ। यो वास कोषको लागि 20 लाख रुपियाँ राख्नुभएको रहेछ। यो वास कोषबारे बुझिनँ मैले, यो वास कोष चाहिँ के के का काममा प्रयोजन हुने हो?
2 लाख होला, 2 लाख, 2 लाख के छैन, दुई
दुई चाहिँ हो सर, मैले 2 र 20 अलि एउटा जिरो फरक पऱ्यो होला।
दुई
धन्यवाद। मैले क्वेसन अलि लामो गरेँ कि भन्ने पनि लागेको छ, डर पनि लागिरहेको छ, लामो प्रश्न।
अझै अझै तपाईँ नै सक्दैन क्या सबै।
विविध खर्चको लागि 30 लाख रुपियाँ राख्नुभएको रहेछ। यो 30 लाख रुपियाँ कहाँ कहाँ जान्छ? कहिलेकाहीँ हामीलाई पनि यसो विद्यालयतिर अथवा मतलब अहिले हाम्रो टोल विकास संस्थाको अध्यक्षज्यूले राख्नुभएको जस्तो त्यो टोल टोलमा सरसफाइ गर्दा पो कतै त्यो अलिअलि यसो पानी खर्च भए नि पाउँथ्यो कि, विद्यालयमा कहिलेकाहीँ साह्रै साह्रो गाह्रो पर्दा त्यतातिर पनि पाइन्थ्यो कि भन्ने मेरो एउटा जिज्ञासा। यो दुईवटा सभामा 5 लाख रुपियाँ खर्च हुने रहेछ भन्ने जानकारी पाएँ। यो 5 लाख त होला नि पक्कै। त्यो 2 लाख दुईवटा सभामा पक्कै 5 लाख रुपियाँ खर्च भइसक्दैन होला। त्यो पैसा चाहिँ अरू अन्य विद्यालय अथवा त्यो सामूहिक संस्थातिर दिनु पाए हुन्थ्यो कि भन्ने जिज्ञासा हो। खर्च भइसक्ने रहेछ नि, त्यो चाहिँ मलाई, म अनभिज्ञ छु त्यो विषयमा चाहिँ। कपिलाकोटमा डिजिटल एक्सरेको लागि 30 लाख रुपियाँ छुट्याउनु भएको रहेछ। त्यो हस्पिटल जाँदाखेरि सामान्य एक्सरे हुन्छ भनिन्छ, डिजिटल भनेको चाहिँ अलिक राम्रै हुनुपर्ने। त्यो डिजिटल एक्सरे मेसिनको व्यवस्था भएको छैन कि, त्यसको पनि जिज्ञासा मेरो। सार्वजनिक सुनुवाईमा खर्च 4वटा गर्दै 7 चौको 28, लगभग 17-18 हजार पर्ने रहेछ। यो स्वाभाविक होला, मैले छोटो जिज्ञासा लागेको टिपेको थिएँ, यहाँ भाग लाउँदा चाहिँ हिसाब मिल्दै मिल्दै आयो, ठिकै होला। मैले राखेको जिज्ञासाको कुराहरू यहीँ। अब मलाई थोरै केही सुझाव गर्नु, सुझावको कुरा पनि राखेको छु मैले। हामीले अर्को वर्ष आर्थिक वर्ष 81-82 को लागि केही कुराहरू जोड दिनु पाए हुन्थ्यो कि भन्ने लागेको। हाम्रो यो बालविवाह चाहिँ हामीले न्यूनीकरण गर्ने भनेर लागि परेका छौँ। हामीले विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि गुहार्यौँ। हाम्रो मरिन सरकारले नि भ्याएसम्म हामीले राखेको कति जिज्ञासा, जस्तो मैले बालविवाह न्यूनीकरण हुन्छ कि अध्यक्षज्यू, कम्तीमा नि ब्याचलर गर्ने महिलालाई चाहिँ अलिकता प्रोत्साहन गरौँ भनेको थियो।
अध्यक्षले सहर्ष स्वीकारेर 1 लाख रुपियाँ ड्याङ्गै एकजना अविवाहित ब्याचलर गर्ने महिलालाई दिनुभयो, छोरी मान्छेलाई। तैपनि मेरो विद्यालयमा हाम्रो यस बाल साक्षर मावि मुङ्ग्रे दोभानमा गत वर्ष नै 5वटा किशोरीहरूले पहिला चाल दिनुभयो। अब हामीले कहाँ ढकढक्याउने, कति ढकढक्याउने, 5वटा नानीहरूले चाहिँ हिँडे, पहिला हिँडे, तर 3जना चाहिँ विद्यालयमा पढ्नै आए। अब पढ्न आउँदा तिमीहरू छोटेर छुट्टै बस भन्नु पनि हामीलाई अलिक नैतिकता रूपले नै अप्ठ्यारो हुने, त्यो चाहिँ वातावरण सिर्जना भएन कि उनीहरू आउँदाखेरि पनि उनीहरूले छुट्टै रूपमा आउनु र त्यो घर परिवारको बोझिलो स्थिति सिर्जना भएर आउनुमा फरक पर्छ। त्यसैले लास्ट परीक्षा एउटा चाहिँ परीक्षा दिन आएन, मलाई शङ्का लागेको चाहिँ उसलाई त्यो घर परिवारको बोझ आयो कि बोझ नआएर ऊ छुट्टै हुनुपर्थ्यो भन्ने लागेको। यो बालविवाह न्यूनीकरणको लागि चाहिँ एउटा संयन्त्र बनाऊ भन्ने मेरो अनुरोध चाहिँ गाउँपालिका स्तरीय एउटा संयन्त्र बनाऊ। त्यो पालिकाले छनौट, पालिकाले त्यो संयन्त्र अहिले हाम्रो घरधुरी सर्वेक्षण गरे जस्तो गरेर त्यो सर्वेक्षणै गरौँ। 20 वर्ष मुनिको चाहिँ कसले कुन टोलमा कति कतिजना रहेछ त्यो एउटा सर्वेक्षण गरेर त्यसको चाहिँ डाटा कलेक्सन गरेर त्यस्तो अभिभावकहरूलाई चाहिँ केही शिक्षा दिने कार्यक्रम पो गर्ने हो कि भन्ने लागेको। अनि हामीले कार्यक्रमहरू गरिरहेछौँ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायतका कार्यक्रमहरू गरिरहेका छौँ। तैपनि हामी हाम्रो विद्यालयमा आइरहने बालबालिकाहरू चाहिँ 2-3 महिना 3-4 महिना चाहिँ उनीहरू इट्टा भट्टातिरै पुगिराखेको हुन्छ। त्यसैले म यो स्वरोजगारको कार्यक्रम अन्तर्गत चाहिँ के अरे बजेट विकास निर्माणको कार्यक्रम अन्तर्गत चाहिँ स्वरोजगारकै कार्यक्रममा केही जोड दिने वातावरण हामी सरकारी तर्फबाट गर्न सक्यौँ भने त्यसले कतै अलि राम्रो प्रभाव पर्थ्यो कि भन्ने एउटा मेरो जिज्ञासा अथवा सुझाव भनौँ। हामीले अभिभावक शिक्षा यही प्रसङ्गमा अभिभावक शिक्षा कार्यक्रम त गऱ्यौँ, विगत हामीले विभिन्न सङ्घ संस्था मार्फत पनि गऱ्यौँ, तर अभिभावक शिक्षा अलि प्रभावकारी भएन। मतलब जति तलै तहमा गएर गर्नुपर्ने थियो, टोल टोलमै गएर गर्नुपर्ने थियो, त्यो गर्न सकिएनौँ कि। त्यसैले त्यो अभिभावक शिक्षा हुने गरी सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउन पाए हुन्थ्यो भन्ने लागेको। विगत हामीले अगाडि हाम्रो यो कलाघरले कुनले एउटा कार्यक्रम देखाउनु भएको थियो हाम्रो विद्यालयमै, मानौ त्यो कार्यक्रम चाहिँ सबै विद्यालयमा देखाइदिनु पर्ने खालको थियो मलाई लागेको। अनि उहाँहरूले पनि कार्यक्रम अलिक छुट्याउनु भएको हो कि भन्ने लागेको। उहाँहरूलाई चाहिँ हतार हुँदो रहेछ। त्यो हामी चाहिँ कहिलेकाहीँ चाहिँ गाउँको साथीहरू चाहिँ बैठकमा बोला जस्तो कि ए म कहाँ साइन गरिहालौँ हिँडे मलाई हतार छ भने जस्तो उहाँहरू पनि त्यसरी हतारमा हिँडेर जुन कार्यक्रम डिपली रूपमा जानुपर्ने थियो त्यो नगएर उहाँहरू छिटो जानुभयो कि भन्ने लागेको। वडा सदस्य कुराहरू त विगतमा हामीले अघिल्लो बैठकमा राखेका थियौँ, उहाँहरूले पक्कै यसलाई सकारात्मक ढङ्गले सोचिदिनु भयो होला भन्ने लाग्छ। मैले योभन्दा विगत अगाडिको हाम्रो सार्वजनिक सुनुवाईमा राखेको थिएँ, त्यो भएर प्रगति भएर होला अहिले 3जना हाम्रो अध्यक्षज्यू सहित 3जना हुनुहुन्छ, 2जना मात्रै एब्सेन्ट हुनुभएछ। त्यसैले यसमा अझै सुधार भएर 5जना लस्करै बसेको देख्न पाऊँ भन्ने लाग्छ।
पहिलो कुरा म यो सार्वजनिक जग्गा सम्बन्धी अलिकति एउटा मलाई लागेको जिज्ञासा, यो हाम्रो वडामा पनि थुप्रै सार्वजनिक जग्गाहरू छ, ऐलानी जग्गाहरू छ, जुन यो चाहिँ नदी उकास अथवा के अरे नदीको किनारमा भएको चाहिँ अब यो चौरीहरू छ। यो चौरीहरूलाई स्थानीय सरकारले अथवा हाम्रो मरिन सरकारले यसलाई बेलामै त्यो सार्वजनिक जग्गाहरू चाहिँ चौहद्दी प्रमाणित गरेर सरकारले त्यहाँ के गर्दा हुन्छ, त्यो जग्गालाई कस्तो के कुन रूपमा चाहिँ प्रयोग गर्दा हुन्छ, त्यसलाई त्यो प्रयोग गर्ने सिलसिलामा पनि लगाउनु पर्छ कि। म उदाहरणकै रूपमा भन्छु, यो हाम्रै मरिन गाउँपालिका वडा नम्बर 2 को सिन्दुरे दोभानमा थुप्रै त्यस्तो ऐलानी जग्गाहरू छ। मलाई लाग्छ यो वैशाखको आज 15-16 गइसक्यो, अब एक महिना पछाडि त्यहाँ थुप्रै साथीहरूले खनजोत गर्नु सुरु गर्नुहुन्छ र त्यहाँ मलाई लाग्छ अब बिस्तारै बिस्तारै त्यहाँ एकपछि अर्कोले त्यो जोत्नु सुरु गर्छ, किनभने त्यो ऐलानी हो, त्यो सरकारी हो, यो जसले सक्छ त्यसले गरेर खानु पाउने रहेछ भनेर अहिले सिन्दुरे तल दोभानको मात्रै साथीहरूले गरे जस्तो लाग्छ। मलाई लाग्छ यसपालि त रातमाटातिरको यो पारतिरको पनि साथीहरू आउनुहुन्छ होला र हामी मुङ्ग्रे सहरतिरको पनि जाने तर्खरमा छु, किनभने पाउने रहेछ, त्यो पाउने भए त हामी पनि जानु पऱ्यो नि त, न एकाली भए पनि पाउँथ्यो कि होइन। त्यो कारणले यो विषयमा यो मलाई लाग्छ यो विषय हेर्ने चाहिँ हाम्रो उपाध्यक्षज्यूको को क्षेत्र पर्थ्यो कि होइन, उहाँ आज आउनु भएन छ, नभए पनि यो अब यो सार्वजनिक सुनाइ भएकै कारणले यसलाई चाहिँ भनिहाल्दा चाहिँ न यो के उहाँकै ठाउँसम्म पनि पुग्थ्यो कि भनेर मैले यो कुरा राखेँ। अर्को मरिन सरकारले अब यो सार्वजनिक सुनाइमा मैले के अरे सुरुमै छ सुशासन, पारदर्शिता, जवाफदेहिता, यो दुईटा यतापट्टिको यो पारदर्शिता, जवाफदेहिता भन्ने जुन शब्द छ त्यो चाहिँ ठिकै, मतलब यो चाहिँ भइरहेकै होला जस्तो लाग्छ। यो सुशासनकै पक्षमा चाहिँ यो मरिन सरकारले जति गर्नुभयो नि माथिबाट त्यति तलसम्म चाहिँ सुशासन नपुगे हो कि मलाई लागेको कुरा। अब म उदाहरण भन्छु, साथीहरू अब सायद रिसाउनु पनि होला, रिसाउँदा पनि सार्वजनिक सुनाउँदा केही फरक पर्छ त लाग्दैन मलाई। अब यहाँ जनप्रतिनिधि साथीहरू धेरै कुरा पनि उठाउनु भयो। अब विभिन्न उपभोक्ता समितिहरू गठन गर्नुपर्छ। उपभोक्ता समिति गठन गर्ने बेलामा वडाको जनप्रतिनिधिहरूको चाहिँ साइन चाहिने रहेछ कि यो नभए नि हुन्छ कि यो नभए नि हुने चाहिँ त्यस्तो विधि छ भने त्यो पनि बनाऊ, होइन भने थुप्रै जनताहरूले चाहिँ म के अरे हामीसँग आएको गुनासो चाहिँ वडाको चाहिँ प्रतिनिधिहरू हामीले खोजेर हिँड्नु पर्यो, कहाँ खोज्नुपर्ने भन्ने खालको चाहिँ गुनासोहरू छ। यसलाई यो जनप्रतिनिधिको सेक्टर भएको कारणले गर्दा मैले विशेष गरी अध्यक्षज्यूलाई नै इङ्गित गरेर भने यो केही न केही यसलाई अलिकति सुधार्नुपर्छ कि भन्ने लाग्छ। अर्को यो कर्मचारीको विषयमा पनि साथीहरूको गुनासो थुप्रै छ। अब यो सरकारको नीति कार्यक्रम अनुसार चाहिँ त्यो जनताले फलोअप गर्नु नसकेका हो कि अब एउटा के अरे योजना एउटा बन्ने काम अर्कोतिर घुम्ने भएर हो कि थुप्रै योजनाहरू अब यो चाहे पालिकाले हालेको होस् चाहे त्यो वडाले चाहिँ विनियोजन गरेको रकम हो, 50,000 1 लाखको बाटो छुट्याउनुहुन्छ रकम, अनि त्यो नर्म्स रहेछ 6 मिटरको खन्नुपर्ने, अनि त्यो बाटो खन्दै जाँदाखेरि ठुल्ठुला पहाडहरू निक्लिन्छ, त्यहाँ 4 मिटर 5 मिटरभन्दा बाटो निकाल्नु सक्दैन, अनि 5-6 मिटर के अरे 5-6 मिटरमा चाहिँ अलिकति साँघुरो बाटो हुने, अरू बाँकी पुरा हुँदै गर्दाखेरि त्यो 5-6 मिटरको कारणले 1 लाखको बजेट चाहिँ 40,000 काटिदिने, त्यो प्राविधिक समस्या छ। यसलाई कसरी चाहिँ यो के अरे मिलाउने त? मानिलिउँ 1 लाखको बजेटमा 1 लाखै काम गरेको छ उपभोक्ता समितिले 30-32 घन्टा जेसिबी लगाएको छ, अनि पैसा 60,000 आउँछ। यसलाई चाहिँ के अलिकति परिमार्जन गरेर मलाई लागेको कुरा चाहिँ त्यो बस्ती हेरेर अथवा ठाउँ हेरेर बाटोको चाहिँ एउटा चाहिँ के त्यो डिजाइन गर्नुपर्छ कि होइन। 6 मिटर कोही ठाउँमा 6 मिटरकै आवश्यकता पर्ला, कोही ठाउँमा 4 मिटर 5 मिटरले भए पनि हुन्थ्यो कि, एउटा जिज्ञासा त्यो। अर्को यो हाम्रो 7वटा वडामा मेलमिलाप केन्द्रहरू छ। यो मेलमिलाप केन्द्र वडाको मेलमिलाप केन्द्रहरू अलिक सक्रिय नभयो हो कि, यो मेलमिलाप केन्द्रहरू सक्रिय नभएको कारणले गर्दाखेरि अनि सबै समस्याहरू मुद्दाहरू मुद्दा मामला न्यायिक समितिमा जाने, अनि न्यायिक समितिमा गइसकेपछि त्यो न्यायिक समिति कहाँ चाहिँ वकिल पनि हुँदो रहेछ फेरि त्यो उमा चाहिँ के अरे पालिकामा चाहिँ, अनि त्यहाँ गए थुप्रै मुद्दा मामला गरेर सिक्दो रहेछ साथीहरूले। अनि हाम्रो पालिकाले जतिसुकै राम्रो काम गर्दा पनि अब यसो यसो गरेर मुद्दा हाल्नु पर्दो रहेछ भनेर चाहिँ उहाँहरूले त्यहाँ गएर सिक्ने वातावरण बन्दो रहेछ क्या। अनि हामीले राम्रै काम गर्दा पनि, मरिन सरकारले राम्रै काम गर्दा पनि थुप्रै मुद्दा मामलाहरू यो कारणले पनि आयो कि धेरै कुराहरू 80% मुद्दाहरू चाहिँ वडामै हल गर्ने रूपले चाहिँ मेलमिलापलाई अलिकति सक्रिय बनाउनु पर्छ कि भन्ने लाग्यो। अर्को यो विकास निर्माण काम त बजेट भएअनुसार अब समग्र गर्नै भएको छ, यसलाई मैले खासै केही भनिनँ। अर्को यो खानेपानीको सम्बन्धमा तपाईँ हामी सबैलाई थाहा छ, खानेपानी चाहिँ लामो खरेट गइसकेपछि लगभग मरिण खोलाकै छेउछेउ बस्ने साथीहरूले मरिण खोलाबाट उठाएर खाने हो पानी, होइन भने यो माथितिर भेगतिर बस्ने साथीहरूलाई चाहिँ खानेपानीको साह्रै ठुलो समस्या पर्दो रहेछ। अहिले निर्मल सर पनि उठाउनु भयो, नेवा संस्थाले ठुलो काम गर्यो खानेपानी हो, तर त्यहाँ मरिन सरकारको लगानी पनि रहेछ नि त भन्ने उहाँले कुरा पनि गर्नुभयो। मलाई लाग्छ त्यो केही पर्सेन्ट मरिन सरकारको सहयोग होला र चाहिँ धेरै चाहिँ अब नेवाकै होला। नेवाको कार्यक्रममा चाहिँ 35% जनश्रमदान गर्नु पनि पर्ने रहेछ। उहाँहरूले थुप्रै कार्यक्रमहरू गर्नु भएको छ खानेपानीको, जसमध्ये अहिले थुप्रै भूकम्प पछाडि भएका कार्यक्रमहरू के अरे चाहिँ योजनाहरू भूकम्प अगाडि भएका योजनाहरूबाट अलिकति फरक छ। नेवाको खानेपानीको जुन मुहानहरू अहिले जुन ठाउँमा छ त्यो के अरे पहिला निर्माण गरेको मुहानहरू सुकेर कोही पानी तल निक्लिने कहिले माथि हुने र त्यो भएको चाहिँ मुहानहरू सुक्ने भएको छ। यसलाई यो मुहानहरू सार्नको लागि मरिन सरकारले नेवा संस्थासँग अलिकति साझेदारी गरेर पहल गर्नुपर्ने देखिन्छ। यो चाहिँ जहाँसुकै थुप्रै वडा मुहानहरूमा चाहिँ यो मुहान सुकेको छ, पानी अन्त गएर निक्लिएको छ, त्यसलाई चाहिँ त्यो पानीलाई चाहिँ ल्याउने खालको वातावरण बनाइदिनलाई मरिन सरकारलाई मेरो यो के अरे नेवा संस्थासँग भनौँ न अब साझेदारी कार्यक्रमहरू साझेदारी नै भएको कारणले गर्दा उहाँहरूलाई अलि सुझाव। अर्को एउटा हाम्रो के अरे शिक्षक नै भएपछि शिक्षा के अरे शिक्षकहरूको गुनासो अलिअलि सुन्नुपर्छ। भर्खरै अस्ति शिक्षा समितिले मरिन गाउँपालिकामा एक वर्षको लागि अस्थायी करारको शिक्षकहरू नियुक्ति गर्नका लागि विज्ञहरू छनौट गरी भनौँ न छनौट गरी निर्णय गरेको छ। 52 जनाको विज्ञ साथीहरूलाई चाहिँ छनौट गर्नुभएको छ। यो विज्ञ छनौटको क्रममा पहिला चाहिँ योग्यता पुगेका स्थायी अस्थायी करार राहत सबै शिक्षकहरू हुने भन्ने रहेछ मरिनमा, र अन्तको चाहिँ अभ्यास हेर्दा पनि हामीले त्यस्तै देखाएको छ। योग्यता पुगेको होइन, अब उसको न्यूनतम योग्यता कति हुनुपर्ने, योग्यता पुगेको उम्मेदवारले चाहिँ त्यहाँ छनौट हुन पाउने रहेछ। यो साल मरिनले स्थायीलाई मात्रै गर्ने, अरूलाई चाहिँ नगर्ने भनेर चाहिँ स्थायी शिक्षकहरूलाई मात्रै विज्ञ चाहिँ अब के भन्छ त्यसलाई नियुक्ति होस् या सिफारिस के अरे निर्णय गर्नुभएछ। र हाम्रो जुन साथीहरू पहिला पनि रातको अस्थायीको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ स्थायीलाई मात्रै गर्ने भनेर निर्णय भएपछि थुप्रै थुप्रै अन्त अन्तको पालिकाहरूलाई पनि उहाँहरूले सोध के अरे चाहिँ फोन सोन गर्ने बुझ्ने गर्नुभएछ। होइन, यो त माथिको निर्णय नै, माथिको चाहिँ उनी निर्णय नै त्यो होइन, यो चाहिँ पालिकाले गर्नु सक्ने हो भनेर चाहिँ उहाँहरूलाई सल्लाह सुझाव पाउनुभएछ। र उहाँहरूको गुनासो चाहिँ हाम्रो मरिन गाउँपालिकामा स्थायी शिक्षकहरू चाहिँ अलिक बढी हाबी भयो कि, त्यसले गर्दा अस्थायी करारका साथीहरूलाई चाहिँ रातका साथीहरूलाई चाहिँ अलि यिनीहरू त अस्थायी हो, यिनीहरूको जागिर ठेगान छैन भनेर चाहिँ अलि बढी डबेट्न खोज्या हो कि, यस्तो हो भने त यसले राम्रो गरेन भन्ने थुप्रै साथीहरूको जिज्ञासा छ। र मैले पनि एके सरलाई सोधेको थिएँ, एके सर यो चाहिँ माथिकै ऊ हो र के अरे चाहिँ कार्यविधि त्यस्तो हो र स्थायीलाई मात्रै गर्ने भने होइन, यो चाहिँ शिक्षा समितिले निर्णय गरे भन्नुभयो उहाँले पनि। अनि ए भनेपछि त यो शिक्षा समितिले नै गरेको रहेछ नि त यो त होइन, अब त्यो त होइन रहेछ भन्ने। अब साथीहरूलाई सम्झाइ बुझाइ गरौँला यो साल। यदि त्यस्तो चाहिँ माथिकै अब नीति नियमावली त्यो छैन भने अब सबैलाई मर्का पर्न भने हामीले खासमा हेर्ने हो भने त शैक्षिक योग्यता हो, योग्यताका आधारमा गर्ने हो। कतिपय साथीहरू अहिले पनि स्थायी भएर आउनु साथीहरू 12 कक्षा पास गरेर आउनु भएको छ। मेरै स्कुलमा आएको चाहिँ मिस पनि चाहिँ कक्षा 12 पास गर्नुभयो, उहाँले C+ pass गर्नुभएको छ, के अरे एसई पनि चाहिँ नि +2 पनि, तर स्थायी भएर आउनुभयो त होइन। तर यहीँको अस्थायी शिक्षकहरू पनि डिग्री गरेको पनि छ नि त, तर उहाँहरूको चाहिँ त्यो योग्यतालाई चाहिँ हामी अपमान त गर्नु मिलेन नि। त्यो कारण यसमा चाहिँ अलिकति सोच्ने हो कि भन्ने लाग्यो। अर्को यो विशेष गरी म यो 2 नम्बरको मात्रै होइन, समग्र के अरे पालिकाकै भन्नुपर्दाखेरि यो जुन शैक्षिक संस्थाहरू सामुदायिक विद्यालयहरू यो रोडको छेउमा छ, यो रोडको छेउमा भएका सामुदायिक विद्यालयहरूको घेराबार, कम्पाउन्ड घेराबार नहुँदाखेरि कतिखेर विद्यार्थी त्यो स्कुलबाट निक्लिएर रोडमा हाम फाल्दा गाडी ल्याएर किच्याएर त्यही ढुटोपिटो पार्ने अवस्था छ। जसमध्ये सखौरी पनि हो, यो मुङ्ग्रे पनि हो। यो मैले यो चाहिँ रोड छेउकै कुरा गरेँ, अर्को त माथि गएर चाहिँ त्यो के अरे धमिले पनि हो, अर्को भुता पनि हो। यी रोड छेउको एकदम रोडसँग नजिक भएको विद्यालयहरूमा चाहिँ कम्पाउन्ड घेराबार पहिलो प्राथमिकता राखेर गर्नुपर्ने जस्तो देखिन्छ। किनभने जुन सिर्थौलीको समस्या र मुङ्ग्रेको समस्या फरक छ, जहाँ चाहिँ त्यो रोडको छेउमा भएको र चाहिँ माथि भयो त्यहाँबाट त जति हाम फालेर गए पनि रोडमा त पुग्दैन, गाडी ल्याएर त किचिँदैन। त्यही कारणले हाम्रो यो चाहिँ अहिले तत्काल यतापट्टि के अरे मुङ्ग्रे दोभान, सखौरी अनि भुता र धमिले यो अहिले चाहिँ कम्पाउन्ड घेराबार नभएकै विद्यालय रोड छेउको यी यति चाहिँ विद्यालयहरू रहेछ। मैले अरू अरू विद्यालयहरू देखिन्छ घेराबार। त्यही कारणले यसपालि मरिन सरकारले यो पटक अथवा यो 81-82 को नीति तथा कार्यक्रममा पालिकामा भएर हो, पालिकामा पहल गरेर हुन्छ या चाहिँ प्रदेश र चाहिँ सङ्घीय सरकारसँग पहल गरेर भए पनि यी रोड छेउको चाहिँ विद्यालयहरूलाई कम्पाउन्ड घेराबार गऱ्यो भने अलि बेस्ट हुन्थ्यो कि भन्ने कुराहरू राख्दै।
जस्तै कि हामीलाई हाम्रो 2 नम्बर वडामा केही छुटेको विद्युतको कुराहरू चाहिँ योभन्दा अघिल्लो पनि उठेको थियो, आज उठेको जस्तो लागेन। अस्ति हाम्रो यो टोल विकास संस्थाको बैठकमा हामीले सरसफाइ कार्यक्रम गरिरहँदाखेरि अनि केही कुराहरू अध्यक्षसँग पनि उठेका थिए होइन। वडामा चाहिँ वडा अध्यक्षमा जतिखेर पनि उठिरहेको थियो र अहिले हामीले गाउँपालिकाको अध्यक्षलाई पनि हामी यो कुरा चाहिँ कहाँ के भएको छ भनेर म सोध्न चाहेँ। र मलाई केही कुरा चाहिँ पहिलादेखि खड्किरहेको कुराहरू चाहिँ गाउँपालिका सरकारले केही सङ्घ संस्थाले होस् होइन, हामीलाई चाहिँ कुनै पनि तालिम दिँदाखेरि तालिम दियो, 2 महिना 3 महिना तालिम दियो, त्यो त सरकारकै नै खर्च नै हो होइन। केही उद्यमशीलता गर्नको लागि चाहिँ सरकारले चाहिँ तालिम दियो, तर तालिम लियो त्यो कार्यक्रममा मात्रै सीमित देखेँ कि मैले चाहिँ। जस्तै कि मैले पनि लिएको थिएँ एक दुईवटा तालिम त पशुपालनको सम्बन्धित तालिम मैले लिएको थिएँ, तर सरकारले चाहिँ उद्यमशीलताको होस् भनेर तालिम दियो, तर कार्यक्रममा मात्रै सीमित भयो। त्यसमा चाहिँ सरकारले, स्थानीय सरकारले जुन डाकासीलाई तालिम 14 जना कि 18 जना कतिले तालिम दिएसम्म उहाँहरूलाई चाहिँ जुन सिप सिकेको अनुसार चाहिँ 18-19 जना मध्येमा 10-12 जनालाई गाउँपालिकाले चाहिँ सहुलियत खर्चमा 1-1 लाख भए पनि 2-2 लाख भए पनि उनीहरूलाई चाहिँ 2-3 वर्षको लागि चाहिँ पैसा गाउँपालिकामै आउने गरी चाहिँ तिनीहरूलाई सहुलियत खर्च रूपमा चाहिँ उ गरेर प्रोत्साहन स्वरूप होइन केही सस्तो ब्याजमा चाहिँ सुरुवातीकरण चाहिँ गरिदियो भने चाहिँ त्यो उद्यमशीलता चाहिँ कार्यान्वयन हुने हो कि भन्ने मेरो एउटा प्रश्न। त्यो सम्भव नभएर होला सायद त्यो गर्नु नसकेको हुनु पनि सक्छ। र सँगसँगै सेवा, यो वडाको सेवाको विषयमा योभन्दा अघिल्लो उसमा चाहिँ धेरै कुराहरू उठेको थिए। अहिलेसम्म हाम्रो वडा कार्यालय नजिकको भएको नाताले गर्दाखेरि चाहिँ अहिले चाहिँ भोलि आउनु पर्सि आउनु भन्ने कुरा चाहिँ अहिलेसम्म सुनिरहेको छैन, अहिलेसम्म ठिकै छ। त्यसमा मेरो केही पहिला त भएको हो, एउटै उसमा जन्मदर्ता, छोराको जन्मदर्ता गर्नलाई मैले 4-5 चोटिसम्म आएको देखेको थिएँ, अहिले चाहिँ त्यस्तो समस्या भएको छैन। यति अब मैले धेरै कुरा नोट गरेर आएको थिएँ, नोट फेरि उता भर्खरतिर बसिरहेको थियो, छुट्टै छ त्यस। यति भन्दै फेरि टोल विकास संस्थाको विषयमा उहाँ सरले राख्नुभयो, फेरि त्यो कुरालाई नदोहोर्नु भन्थे, तर त्यो कुरामा चाहिँ हामीलाई पनि अलिकति कस्तो खल्लो लागेको कुरा चाहिँ टोल विकास संस्थाले वडा नजिकै भएको नाताले हामीले कहिलेकाहीँ होइन टोल वरिपरिका शिक्षकहरू महिलाहरूलाई जम्मा गरेर हामीले सरसफाइ गरिरहँदाखेरि एक बोतल पानी खुवाउन नसक्दाखेरि हामीलाई चाहिँ अलिकति साह्रै दुखी छ। र टोल विकास संस्था भनेको एउटा स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै, त्यो ऐन अनुसार नै गठन गरेको हुनाले त्यसलाई चाहिँ यो आउने वर्षदेखि हामीलाई पनि त थोरै बजेट भयो भने हामीले चाहिँ त्यो एउटा पानी कहिलेकाहीँ पानी केही न केही उ गर्न सक्ने हुन्थ्यो भन्ने मेरो भनाइ यति भन्दै।
मेरो चाहिँ भनाइ के छ भनेदेखि आजसम्म चाहिँ मेरो खाडीमा एक टुक्रा पाइप पनि अहिलेसम्म सरकारले चाहिँ सहयोग गरेको छैन। अहिलेसम्म मसँग रोड पनि छैन, मसँग बिजुली पनि छैन, होइन। यो होबाट चाहिँ कुन हिसाबबाट चाहिँ यस्तो भएको हो त्यो चाहिँ प्रश्न पारिदिनु हुन अनुरोध गर्छु।
कुन ठाउँ हजुरको?
मेरो रातमाटो 2 न हो, मेरो अलिकति छोटो पर्छ खाडी। अहिलेसम्म चाहिँ त्यो गरेर राखेको पनि छैन र अहिलेसम्म मैले कुनै किसिमको चाहिँ सरकारी हो भनेको र अहिलेसम्म प्रयोग गरेको छैन अहिलेसम्म।
जुन अब हाम्रो यहाँ हस्तबाजीले राखेका कुराहरू आज नेवाको काम हुँदैछ, त्यो पनि सरकारी हो, सरकारले दिएको हो। यो जब म आफूले दिएको एउटा कुरा होइन, म नजिक भएको नाताले उहाँलाई जुन उहाँले गर्नु भएन भने मलाई देखाउनु भयो, ठिक छ होइन। त्यो यो चाहिँ सरकारी हो, त्यो पनि होइन, सरकारले गरेको कुरा हो। यो कुरा चाहिँ म आफूले जवाफ दिनु पऱ्यो मलाई देखाएको कारणले गर्दाखेरि। अरू कुरा समग्र मलाई लाग्छ जुन वाडा जुन यो पालिकाको कुराहरूमा सरकारले के के कुरा गर्यो, के के भइरहेको छ भन्ने कुराहरू एकदम राइटमा मैले बोलेँ।
कृषिलाई पनि एकदम तपाईँको जहाँ चाहिँ पानीको स्रोत मुहान भएको ठाउँमा चाहिँ जो अब तारहरू पोलहरू चाहिँ पुर्याउँछु भन्ने चाहिँ सुन्छ, तर के हो भने हाम्रो स्रोत पनि छैन। भएको ठाउँमा तपाईँको पोल र तार नभएको खण्डमा तपाईँको मकै सुकिरहेको छ, त्यो पनि छैन। र खाडी पाखा दुई घर बिजुली छुटेकै हो। छुट्नुको अर्थ चाहिँ तपाईँको मैले देख्दा त्यहाँ अब त्यहाँ सरकारको चाहिँ सबै समग्र मिलेर गर्दाखेरि मैले देख्दाखेरि तपाईँको हामी आफै कमजोरी भएर छुटे जस्तो लाग्छ मलाई। जानकारी गराएकै हो उहाँहरूलाई, तर छुटाउनुहुन्न, कसरी छिटपुटमा कसरी मिलाएर उहाँहरूलाई पार्नुपर्छ। र हामीले जानकारी गर्दाखेरि तपाईँको यो भनौँ न ठेकदारले गर्छ यो काम त भनेर नै साथीहरू पछाडि परे जस्तो लाग्छ।
त्यतिखेर हामीले जानकारी गराएकै हो, पोल बोक्नुपर्छ साथी हो भनेर भन्दाखेरि आएन, त्यो कारणले गर्दा छुट्यो। अब आएन, नआइसकेपछि अब चासो रहेनछ भन्ने नै लाग्यो हो, नत्र पोल जसो तसो सरकारले पुर्याउनै थियो होला लाग्छ मलाई। र त्यो विषयमा कसरी हुन्छ छुटेको कुरा सरकारले अब पुरा गर्छ जस्तो लाग्छ, गर्नै पर्छ। त्यहाँ चाहिँ विकास गर्ने भने हामी नै हो, सरकारले चाहिँ पोल सोल तारहरूको व्यवस्था गरिदियो भने हामी आफै बोकेर त्यहाँ पुर्याउनु पर्छ भन्ने लाग्छ। उहाँहरूलाई पनि छुट्नु भएन। र विशेष बाटोको कुरा, यो अहिले बाटो खनिरहेको छ, डेनहरू खनिएको छ, जो जहाँ जहाँबाट भए पनि सरकारहरूले बजेट छुट्याएर चाहिँ दिएको छ। धेरै राम्रो काम गर्नुभएको छ उहाँहरूले, सरकारले, मरिन सरकारले। र हाम्रो वडामा पनि तपाईँको आउँदाखेरि वडा सरकार तपाईँको हाम्रो म गर्दिनँ, यस्तो काम गर्दिनँ भन्ने खालको चाहिँ शब्द सुने भने एकदम नरम भएर तपाईँको उहाँहरूलाई सम्झाएर होला, कोही कोही कुरा छुट्यो होला, त्यो कुरा त अब जनताले बुझ्दैन, जनता रिसायो होला, तर मैले वडा सरकार र पालिका सरकार चाहिँ रिसाएको मेरो मैले देखेन। राम्रोसँग काम गर्नुभएको छ। हामीले जनताले सानोले बोलेको पनि सुन्नु भएको छ, उहाँहरूले यहाँ फलाना ठाउँमा आइदिनु भन्दाखेरि उहाँहरू जहाँ पनि पुग्नु भएको छ। यो कुरा धेरै राम्रो, धेरै प्रगति गर्नुभएको छ यो विषयमा। र योभन्दा अगाडि पनि नजितेको होइन, एमाले सरकार बनाएकै हो, नेपाली काङ्ग्रेसले पनि सरकार बनाएकै हो, खोइ त विकास भएको हाम्रो जब चाहिँ तपाईँको माओवादीको सरकार भइसकेपछि तपाईँको विकास धेरै भयो मरिनमा। यो कुरा ठोक्क साथ भन्छौँ हामी, गरेकै हो, नगरेको होइन। धेरै अहिले तपाईँको डाँडा काँडा सबै रोड कोही कोही ठाउँ होला छुटेको ठाउँमा पुगेको छैन, होइन भने पुगेकै छ। तर हाम्रो यहाँ अलिकति थोरै के भयो भने तपाईँको यो हाम्रो रातमाटा सेपा अलिकति थोरै बाटो किसिमले उठाउनु भयो, यो अलिक थोरै अलिक ढिलो भयो कि भन्ने लाग्छ मलाई। यो कसरी हुन्छ, छिटोभन्दा छिटो गरिदिए हुन्थ्यो। हामीसँग छ, हामीलाई आउँछ जवाफ बेसी यहाँ सरकारहरू भन्दाखेरि। हामी अलिकता त्यतिखेर अग्रपन्थी भएर गएको चाहिँ भन्दाखेरि तपाईँको जनताले हामीलाई भन्दो रहेछ, खोइ त तिमीहरूको बाटो अहिलेसम्म भनेकै हो भनेर मान्छे हाँस्नु थाले। त्यसो भएपछि अलिकता चाँडै पहल गरिदिएदेखि तपाईँको सिन्द्री दुभानदेखि तपाईँको शिखरसम्म कालोपत्रे, त्यहाँबाट चाहिँ गोरेटो बाटो तपाईँको लाइमहरू भोक्ते नि है, त्यो यसो छिटो सरकारले पहल गरे आभारी हुन्थे भन्ने, जनता खुसी हुन्थ्यो भन्ने लाग्यो हो। र अर्को कुरा तपाईँको बाटो समग्र अहिले लगभग ठिक छ। अहिले पानी के गरी पऱ्यो भने हस्पिटल चोकमा गाडी उक्लिन्न, अटो पनि उक्लिन्न, त्यहाँ चाहिँ अलिकति बनाउनु पाएदेखि थोरै बजेट छ भने अलिकति थोरै मरिनको ढुङ्गा 2-3 टिप चाहिँ लगेर पुरै त्यो ढुङ्गा बिछाइदियो भने गाडी सजिलैसँग जान्थ्यो जस्तो लाग्छ मलाई। हस्पिटल त्यो रातमाटा यो विषयमा। अनि अलिकता थोरै कुरा मलाई भन्नु मन लाग्यो, स्कुलको कुरा। स्कुलमा घेराबेरा पनि धेर थोर गरियो, गर्नु त अब यो भन्नु जस्तो छ त्यस्तै तरिकाले गरियो। र अर्को कुरा तपाईँको महादेवको मन्दिर छेउमै छ। मैले पटक पटक हेर सर र तपाईँको अध्यक्षजीलाई बार बार भन्यो, तर तपाईँको महादेवको मन्दिर ठिक छ, स्कुलकै छेउमा हुने नै रहेछ भने ठिक छ होइन, होइन भने महादेवको मन्दिर मैले कुनै स्कुलको छेउमा देखाएको छैन। तपाईँको यो बच्चालाई पढाउँदाखेरि डिस्टर्ब हुन्छ, त्यहाँ त दुनियाँ गएर पूजा गर्नु जान्छ पछि पछि, अहिले त केही छैन, पछि पछि तपाईँको त्यो मन्दिर बढ्दै गइसकेपछि हाम्रो स्कुललाई डिस्टर्ब हुन्छ भन्ने लाग्यो मलाई। त्यो मन्दिर साह्रो भने कसैले चाहिँ तपाईँको ठाडो कान लागेन। त्यो स्कुलकै छेउमा महादेवको मन्दिर हुन्छ भने ठिक छ, त्यो विषयमा चाहिँ सरकारले पनि निगरानी गरिदिनु भए हुन्थ्यो भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। धन्यवाद।
यो वर्षेनी आगजनीको घटनाहरू जुन किसिमको त घटिरहेछ, यसबारे हाम्रो स्थानीय यो जुन मरिन सरकारले कस्तो किसिमको चाहिँ जुन यो नियन्त्रण गर्ने सवालमा चाहिँ कसरी नीति लिएको छ, जस्तो विज्ञापनमा चाहिँ हामीले अगाडि पनि सुनेको थियौँ, तर यो नियन्त्रण जुन यो आयोजन गर्नेलाई कस्तो किसिमको चाहिँ कारवाही गर्ने व्यवस्था गरेको छ, अहिलेसम्म कतिजनालाई कुन ठाउँमा गरियो त्यो बारेमा चाहिँ यसो प्रश्न सुन्नु पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको मेरो जिज्ञासा अरू केही पनि होइन।
सबभन्दा पहिला त वडा नम्बर 2 को वडा सचिवज्यूले आफ्नो प्रस्तुतिको क्रममा वडा कार्यालयमा ब्याकअपको समस्या भएको र सेवा प्रवाह चाहिँ प्रभावित भएको भन्ने विषयमा उहाँले कुरा राख्नु भएको छ। यसको छिटै समाधान हुने र गाउँ कार्यपालिका कार्यालयले यसको खरिद प्रक्रियाहरू अगाडि बढाएको म जानकारी गराउन चाहन्छु। सम्बन्धित टोल विकास संस्थाको अध्यक्षज्यू हुनुहुँदो रहेछ उहाँ। धेरै खुसी लागेको छ। यो टोल विकास संस्था पछिल्लो चरणमा हामीले जुन उद्देश्यका साथ गठन गरेका छौँ, उहाँहरूले आफ्नो संस्थाको प्रतिनिधित्व गर्दै समग्र मरिनको विकास र समृद्धिको लागि जुन ढङ्गबाट सोच्नु भएको छ, चिन्तन गर्नुभएको छ, त्यो सराहनीय छ। र मरिन गाउँपालिकाले यही उद्देश्यले हामीले टोल विकास संस्था चाहिँ 2078 सालमा कार्यविधि बनायौँ। मरिण सरकारले बनाएको कार्यविधि हो, नेपाल सरकारको होइन, त्यसमा स्पष्ट हुनुहोला। र 79 सालबाट हामीले त्यो कार्यविधि कार्यान्वयन गर्ने क्रममा सबै वडाहरूमा हामीले करिब करिब यही वडा बाँकी थियो अन्तिम, हामीले यो सेपा, भोक्टिनी, लामी दमार अनि दोभान भनेर हामीले एउटा चाहिँ टोल विकास संस्था गठन गरेका छौँ र अब पूर्ण भएको छ। माध्यमिक विद्यालयमा स्टाफ नर्सको कुरा छ, यो प्रदेश सरकारसँग सम्बन्धित विषय भएको र हामीले पनि यसलाई चाहिँ फलोअप गरिरहेका छौँ र सम्भवतः यो चाहिँ चालु आर्थिक वर्षमा त हामीले आएको बजेटहरू कार्यान्वयन गरिहाल्यौँ र आगामी चाहिँ यो बजेटमा प्रदेश सरकारका विभिन्न फोरमहरूमा हामीले यो कुराहरू उठाइरहेका छौँ। यो सन्दर्भमा चाहिँ प्रदेश सरकार नै बढी योसँग जिम्मेवार भएको हुँदाखेरि चाहिँ हामीले माग गर्ने कुराहरू त हामीले माग गरेर पठाइसकेका छौँ र आएको खण्डमा चाहिँ यो कम्तीमा पनि माध्यमिक विद्यालयमा स्टाफ नर्स भएको खण्डमा त्यहाँको विद्यार्थीको शिक्षकको स्वास्थ्य अवस्थालाई र स्वास्थ्य शिक्षणलाई पनि प्र्याक्टिकली सहयोग हुन्छ भन्ने प्रदेश सरकारको पनि धारणा छ र यसमा मरिण सरकारले गर्ने पहल गर्छ भन्ने कुरा राख्न चाहन्छु। म चाहिँ कर्मचारीको प्रमुख भएको हुँदाखेरि चाहिँ मापसे गरेर आउनेलाई कारवाही छ। अब यहाँहरूले चाहिँ यदि शिक्षक साथीहरू हुनुहुन्छ भने विद्यालय व्यवस्थापन समितिको निर्णय गरेर प्रमाणसहित गाउँपालिकामा पठाउनु पर्यो। अब यदि गाउँपालिका अन्तर्गतका हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ भने ओडाले सिफारिस गरेर पठाएको खण्डमा हामीले कारवाही प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ र यो कारवाही हुन्छ। निर्मल सरले चाहिँ सबैभन्दा बढी मसँग सम्बन्धित प्रश्नहरू गर्नुभएको छ। उहाँको जिज्ञासामा चाहिँ यो सम्पर्क कोष अन्तर्गतको योजनाहरूको बजेट भनिएको छ। यो सुके वरुण ठुलो गर्दुवाको बजेट, त्यसै गरी हाम्रो कल्पवृक्ष स्वास्थ्य चौकीको कुरा गर्नुभएको छ। हाम्रो प्रदेश सम्पर्क अन्तर्गत दुईवटा बजेट छ, यो चाहिँ ठुलो गर्दुवा एउटा र अर्को चाहिँ सुकेचोरी वरुण। ठुलो गर्दुवा बजेट भनेको हाम्रो गाउँपालिकाको 1 करोड र प्रदेश सरकार 1 करोड गरेर 2 करोड हो। त्यसमा 1 करोड 5 लाखमा ठेक्का लगाएर त्यो काम ठुलो गर्दुवाको चाहिँ सम्पन्न भइसकेको छ र त्यो हामीले भुक्तानी पनि दिइसकेको अवस्था छ। र सुकेचोरी वरुणको पनि हाम्रो 1 करोड हो र प्रदेश सरकार 1 करोड हो र हामीले प्रतिस्पर्धा गर्दा इबिड मार्फत प्रतिस्पर्धा गर्दाखेरि त्यो पनि 1 करोड 5 लाखमा ठेक्का सम्झौता भएर द्रुत गतिमा काम भइरहेको छ। र अर्को यो कल्पवृक्ष स्वास्थ्य चौकीमा हाम्रो यो चाहिँ सङ्घीय सम्पर्क अनुदानको 50 लाख गाउँपालिकाको तर्फबाट र 50 लाख सङ्घीय सम्पर्क अनुदानको सङ्घीय सरकारको तर्फबाट थियो। त्यसमा हामीले के गर्यौँ भन्दा यो ठेक्काको रकम पहिला नै आकलन गरेर यतिसम्म घट्न सक्छ भनेर अब 50-50 लाखको 1 करोडको मात्र ठेक्का निकाल्दाखेरि चाहिँ सामान्य फाउन्डेसन पनि नउठ्ने रहेछ। अनि गाउँपालिकाले कार्यपालिकाले निर्णय गरेर त्यसलाई सोच संहिता गरेर हामीले चाहिँ त्यसलाई करिब 2 करोडको ठेक्का लगायौँ। यो भूमिको नापजाँचको विषयमा तपाईँले कुरा राख्नु भएको छ। यो तपाईँको अघिल्लो आर्थिक वर्षको हाम्रो अभियान हो। त्यसमा हामीले 50 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ यो ऐलानी जग्गा नापजाँचको लागि। र पहिलो चरणमा हामीले अहिले चाहिँ 3, 4 र 5 को जग्गा चाहिँ निशा कार्ड वितरण गरेर काम अगाडि बढिसकेको छ र 5 नम्बर वडाको जग्गा पनि नापी भइसकेको अवस्था छ। त्यसमा हामीले इओआई मार्फत इबिड मार्फत चाहिँ त्यो सबै 50 लाख बराबरको भूमि चाहिँ नापजाँचको लागि ऐलानी जग्गा नापजाँचको लागि हामी इस्टिमेट गरेर निकाल्दाखेरि हाम्रो त्यो संस्थाले 32 लाखमा चाहिँ के गर्यो, बिड गर्यो। र त्यो 32 लाखको बिडमा हामीले अघिल्लो वर्ष तपाईँको 5,30,000 रुपियाँ चाहिँ भुक्तानी दियौँ। र अहिले चाहिँ हामीले त्यो बजेट 20 लाख रुपियाँ मात्र किन राखेको भन्दाखेरि तपाईँको चाहिँ यो काम चाहिँ विभिन्न हाम्रा प्राविधिक कारणले गर्दाखेरि यो आर्थिक वर्षमै नसक्ने हामीलाई लाग्यो र त्यो कमै बजेट राखेर पनि जानुपर्छ भन्ने उद्देश्यले अहिले चाहिँ हामीले चाहिँ त्यति मात्र राखेर गएको अवस्था छ। र पछिल्लो चरणमा यो राष्ट्रिय भूमि आयोग चाहिँ जुन अघिल्लो गठन आदेशबाट चाहिँ गठन भएर यहाँसम्म आएको थियो, अहिले राष्ट्रिय भूमि आयोग चाहिँ तपाईँको चाहिँ विघटन भएको अवस्थामा हामीले गाउँ कार्यपालिकाको निर्णयबाट अहिले चाहिँ यो ऐलानी जग्गा नापजाँच कार्य चाहिँ स्थगित गरेका छौँ। अब आगामी आर्थिक वर्षबाट वा अहिले नै भूमि आयोग गठन भएर आयो र त्यो प्रकारको निर्देशन आयो भने त्यही बजेटबाट हुने गरी हामी चाहिँ जान्छौँ। यो विशेष गरी चाहिँ ऐलानी जग्गा नापजाँचको लागि हामीले छुट्याएको बजेट हो। त्यस कारण अब अहिले 1 नम्बर वडाको पछिल्लो चरण अब जस्तै 3, 4, 5 को सकिसकेको छ निशा कार्ड वितरणको कुरा र नापजाँच कार्य चाहिँ अगाडि बढेको छ भने चाहिँ अब 1 तपाईँको 2 तपाईँको चाहिँ अनि 6 र 7 को, अब 1 को तपाईँको इन्ट्रीहरू भइसकेको छ, त्यसको जिम्मा हाम्रो चाहिँ IT सरले लिनुभएको छ। त्यसै गरी 2 को अन्तिम अन्तिम चरण पुगेको छ र अब 6 र 7 को पनि हामी चाहिँ अगाडि बढाउँदैछौँ। अहिले निर्देशन फेरि के छ भन्दाखेरि यो प्राविधिक रूपमा तपाईँले यो फर्महरू इन्ट्री गर्ने काम चाहिँ गर्नुहोस्, तर यो निस्सा कार्ड वितरण काम पनि रोक्नु भनेर भनेको हुँदाखेरि चाहिँ हामीले एकमा तयारी गर्दा गर्दै पनि त्यो अब भूमि आयोग विघटन भएको अवस्थामा चाहिँ भूमि सम्बन्धी कुनै पनि काम नगर्नु भन्ने निर्देशन आएको हुँदा यो रोकिएको अवस्था छ। मैले सबैलाई जानकारी गराएँ। पानी तथा बिजुलीको कुरा एकदम प्राविधिक कुरा गर्नुभएको छ। यो खास गरी गाउँपालिका अन्तर्गतका हाम्रा वडा कार्यालय, हाम्रा चाहिँ स्वास्थ्य कार्यालय लगायतका चाहिँ कार्यालय, सरकारी कार्यालयहरू छन्, त्यो कार्यालयलाई चाहिँ सम्बोधन गर्नको लागि राखिएको बजेट हो। त्यस कारणले जुन जुन शीर्षकहरू चाहिँ खर्च नहुने शीर्षकहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ विभिन्न पूर्वाधारका कुरादेखि लिएर आर्थिक विकास, सामाजिक विकास, वातावरण तथा विपद व्यवस्थापन जुन जुन योजनाहरू माग गरिएको हुन्छ त्यो योजनामा हामी एक्ज्याक्ट बजेट राख्छौँ। जस्तै हाम्रो उपभोक्ता समितिबाट जाने बजेटहरू, हाम्रा ठेकेदारबाट जाने बजेट, त्यो त भोलि त भुक्तानी गरेन भन्दा समस्या हुन्छ। तर पानी तथा बिजुलीमा 10 लाख राखेर गयो भने त्यो बजेट चाहिँ कि त नपुग हुनसक्छ, नपुग भयो भने कार्यालयले त्यही अनुसार एडजस्ट गर्नु पऱ्यो, र बढी भयो भने त्यो पैसा के हुन्छ, हाम्रो घाटा बजेट, सिलिङमा हुने घाटा बजेट के हुन्छ, मेकअप हुन्छ। मैले एउटा स्पष्ट पार्ने एउटा अवसर पनि प्राप्त गरेँ। बिमा तथा नवीकरण कुरा भनेको चाहिँ गाउँपालिकाको सवारी साधनहरूको बिमा तथा नवीकरण हो। हाम्रा चाहिँ बाइकहरू, हाम्रा तपाईँको गाडी, यही हाम्रो अगाडिको गाडी, वडा कार्यालयको बाइकहरूदेखि लिएर तपाईँको हाम्रो ब्याकको लोडरदेखि लिएर सबै तपाईँको चाहिँ बिमा तथा नवीकरण भनेको चाहिँ सवारी साधनको स्पष्ट पार्न चाहे। यो चाहिँ व्यक्तिगत होइन, अर्थात् नागरिकको बिमा होइन। यो इन्धन खर्च कार्यालय प्रयोजन अन्य प्रयोजन किन भने भन्दा अघिकै मैले भने इन्धन खर्च भन्ने बित्तिकै हाम्रो चाहिँ हाम्रा जति पनि सवारी साधनहरू छन् गाउँपालिका चाहिँ सञ्चालन गर्नको लागि आवश्यक पर्ने यो चाहिँ खर्च शीर्षक फरक हो। अन्य प्रयोजन भन्ने बित्तिकै तपाईँको चाहिँ हामीले बाहिर हाम्रा जति पनि तपाईँका चाहिँ हामीले साझेदारीमा काम गर्ने सङ्घ संस्था वा हाम्रा अन्तर सरकारी निकायहरूमा हामीलाई सपोर्ट गर्नको लागि तपाईँको चाहिँ यदि कुनै त्यस्ता चाहिँ भेहिकलहरू प्रयोग भएको छ भने हामी त्यसबाट त्यो खर्च गर्छौँ। अर्को कार्यालय प्रयोजन भन्ने बित्तिकै त हाम्रो चाहिँ तपाईँको चाहिँ सबै गाडी घोडाहरू छन्, त्यसको चाहिँ हामी चाहिँ प्रयोग गर्छौँ। यो कुरा मैले यहाँ भने। यो मर्मत सम्भार कोषबाट चाहिँ के हो भन्दाखेरि यो 20 लाख रुपियाँ बजेट छ त्यहाँ थियो, तर त्यसबाट चाहिँ हामीले चाहिँ गाउँ कार्यपालिकाले निर्णय गरेर सबै वडाका यो दसैँभन्दा अगाडि, किन हामीले त दसैँ चाहिँ एउटा चाहिँ ठुलो चाडको रूपमा लिइन्छ होइन, त्यसलाई चाहिँ मध्यनजर गर्दै सबै वडाका चाहिँ यो शाखा बाटाहरूलाई चाहिँ मर्मत सम्भार गर्नको लागि राखिएको पैसा हो। र त्यही अनुसार यो चाहिँ यो वडामा कति थियो सर? यो वडालाई कति परेको थियो? 4 लाख रुपियाँ परेको थियो। त्यही हिसाबले चाहिँ सातैवटा वडामा हामीले काम गरेका थियौँ। त्यस कारणले गर्दा यो मर्मत सम्भार कोष भनेको त्यसबाट गरेको खर्च हो। यो करदाता शिक्षा कार्यक्रम भने चाहिँ के हो भन्दाखेरि तपाईँको अब शिक्षा भन्ने बित्तिकै चाहिँ विद्यालयसम्म जोडिन्छ भन्ने त्यो होइन। यो चाहिँ शिक्षा भन्ने बित्तिकै एउटा सिकाइ हो होइन, सिकाइ हो। यो सिकाइ चाहिँ हाम्रा चाहिँ मरिण गाउँपालिका अन्तर्गत जति पनि हाम्रो चाहिँ व्यवसायीहरू हुनुहुन्छ दर्ता भएका वा चाहिँ त्यो दर्ता प्रक्रियामा नआएका पनि कतिपय चाहिँ हाम्रा चाहिँ बजार अनुगमनको सिलसिलामा हामीले चाहिँ त्यो पत्ता लगायौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ करदाता शिक्षा, कर किन तिर्नुपर्छ, कर के को लागि हो, कर नतिर्दाखेरि राज्यले चाहिँ कस्तो प्रकारको दण्ड सजाय हुन्छ भन्ने यदि उहाँहरू चाहिँ त्यो प्रकारको हामीले शिक्षा दियौँ भने उहाँहरूले समयमा कर तिर्नुहुन्छ, व्यवसायहरू व्यापार व्यवसाय दर्ता गर्नुहुन्छ र हामीले नियमन गर्न सक्छौँ र हाम्रो गाउँपालिकाको आन्तरिक स्रोत पनि वृद्धि हुन्छ र अनि हामीले यस्ता चाहिँ विकास निर्माणका कार्यक्रमहरू बजेटहरू बनाएर चाहिँ जनताको आवश्यकता पुरा गर्छौँ भन्ने उद्देश्यले राखिएको यो कार्यक्रम हो। यो तारजालीको कुरा गर्दाखेरि तारजालीमा हामीसँग बजेट चाहिँ यसपालि अलिक कमै राखेका थियौँ हामीले। अब त्यो बजेट चाहिँ हाम्रो चाहिँ विपदजन्य कतिपय चाहिँ त्यस्ता चाहिँ स्थानहरूमा हामीले नागरिकहरूलाई चाहिँ प्राविधिक इस्टिमेटको आधारमा चाहिँ दिएको यो तारजालीको लागि चाहिँ खरिदको लागि राखेको बजेट हो र यो बजेटको हाम्रो करिब करिब कारण भइसकेको अवस्था छ। अब यो खेलकुद सामग्री वितरणमा चाहिँ के थियो भन्दाखेरि यो चाहिँ विशेष गरी यो खेलकुद सामग्री वितरणमा हाम्रो 5 लाख रुपियाँ बजेट छ र त्यो चाहिँ हाम्रा सबै तपाईँको वडा स्तरीय खेलकुद विकास समिति छ, गाउँपालिका स्तरीय खेलकुद विकास समिति छ। हाम्रो गाउँपालिका स्तरीय खेलकुद विकास समिति वा वडा स्तरीय खेलकुद विकास समिति मार्फत चाहिँ हाम्रा विभिन्न वडाहरूमा गठन भएका खेलकुदसँग सम्बन्धित क्लबहरू, त्यसै गरी चाहिँ युवा तथा बालबालिकासँग सम्बन्धित क्लबहरूलाई हामीले चाहिँ सामग्रीहरू चाहिँ दिनको लागि राखिएको बजेट हो र त्यो चाहिँ हाम्रो युवा तथा खेलकुद विकास समितिको सिफारिसमा गाउँपालिकाले खरिद गरेर अहिले कतिपय चाहिँ वडा स्तरका वडा समिति मार्फत हामीले दिएका छौँ। कतिपय कुराहरू चाहिँ गाउँपालिकामा चाहिँ स्टक छ, त्यसलाई चाहिँ वितरण गर्नको लागि यदि आवश्यकता परेर वडा स्तरीय खेलकुद विकास समितिले यो क्लबलाई चाहिँ यो सामग्री दिन आवश्यक छ भनेर सिफारिस गर्यो भने हामी चाहिँ त्यो चाहिँ दिन्छौँ। नेवा भन्ने बित्तिकै यो हाम्रो चाहिँ एउटा चाहिँ गैर सरकारी संस्थासँग हामीले साझेदारीमा गरेका काम हो। यो अहिलेसम्मको हाम्रो अभ्यासमा मरिण गाउँपालिकाले नेवासँग गरेको साझेदारीबाट चाहिँ राम्रो काम भएको छ भन्ने हाम्रो ठम्याइ छ। अब यहाँहरूले त्यहाँभित्र भएका केही कमी कमजोरी हुन सक्छन् वा फिडब्याक दिन सक्नुहुन्छ कसरी जाने भन्ने, तर हामीले यो आर्थिक वर्ष 80-81 को लागि चाहिँ 3वटा योजनाको लागि बजेट विनियोजन गरेका छौँ। त्यसमा यो ज्यामिरे बडला चिसापानी भनेको वडा नम्बर 5 मा पर्छ। त्यो कुल आयोजना रकम भनेको त्यसको चाहिँ 1,03,33,032 रुपियाँ हो। ल हेर्नु है त टोटल। अब नेवाले कति हाल्छ त्यसमा भन्दा 50,77,132 भनेपछि कति हाल्यो उसले? 50% हाल्यो। अनि गाउँपालिका तर्फबाट कति सम्पूरकमा भनेपछि 21,17,156 रुपियाँ छ। हेर्नु है त। अनि जनश्रमदान बापत रकम कति हो भन्दा जनश्रमदान यहाँ 27,90,744 छ। र यो समुदायको नगद योगदान रकम कति छ? 3,48,000 छ। उसले जनश्रमदान पनि लगाउँछ र नगद पनि हाल्नुहुन्छ होइन, त्यो छ। यसले गर्दा अब यो सबैको चाहिँ तपाईँको साझेदारीमा चाहिँ कति करोड बराबरको काम हुने भयो भन्दा 1,03,33,032 रुपियाँको काम हुने भयो। भनेपछि अब गाउँपालिकाले एक्लैले तपाईँको त्यो 1,03,33,032 रुपियाँको योजना त एउटा खानेपानीलाई दिन त सक्दैन हेर्नु। त्यस कारणले हामीले नेवासँग चाहिँ साझेदारी गर्नु परेको हो। उहाँहरूले प्राविधिक जनशक्ति छ, उहाँहरू निरन्तर फलोअप गर्नुहुन्छ होइन। हामीले नेवा भन्ने बित्तिकै ढुक्कका साथ चाहिँ हामी विश्वास गर्ने वातावरण पनि उहाँहरूले बनाउनु भएको छ। अब यो बाल क्लब गठनको बेलामा चाहिँ खाना खाजाको पैसा भयो, युवा क्लब भन्छ, यो कार्यक्रमको प्रकृति अनुसार हुन्छ, त्यसमा स्पष्ट साथ बुझिदिनु होला। कतिपय अवस्थामा चाहिँ बाल क्लब गठन प्रदेश सरकारको कार्यक्रम, युवा क्लब गठन सङ्घीय सरकारको कार्यक्रम, अब त्यो बजेटको सीमितताको बावजुद चाहिँ हामीले चाहिँ त्यो कार्यक्रमको प्रकृति अनुसार चाहिँ भइदिए हुन्थ्यो भन्ने हो। त्यसमा यदि चाहिँ केही समस्याहरू छन् भने म त्यो शाखासँग समन्वय गरौँला, अन्यथा चाहिँ जे निर्देशन आएको छ त्यसलाई चाहिँ पालना गरिदिनुलाई म हार्दिक अनुरोध गर्छु। यो वासकोष स्थापनामा चाहिँ 20 लाख होइन, यो 2 लाख हो। वासकोष भन्ने बित्तिकै हाम्रो गाउँपालिकाले चाहिँ तपाईँको चाहिँ मरिण गाउँपालिकाको खानेपानी, सरसफाइ तथा स्वच्छतासँग सम्बन्धित एउटा हाम्रो प्लान छ। त्यो प्लानलाई अपडेट गर्नको लागि र त्यो प्लानलाई इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ अब अहिले हाम्रो गाउँपालिकाको सबै तपाईँको धाराहरू, घरका धाराहरू, घरको सरसफाइको अवस्था के छ भन्ने कुरो चाहिँ हाम्रो एउटा सफ्टवेयरमा छ क्या। त्यो सफ्टवेयरलाई अपडेट गर्नको लागि, त्यसलाई अपडेट गर्नको लागि वासकोष स्थापना गरिएको हो। त्यस कारण अहिले तपाईँ यदि निर्मल सुयालको घरको अवस्था के छ भन्दा यदि तपाईँको त्यो घरको कोड र तपाईँको नामहरू हान्ने बित्तिकै हामीले तपाईँको चाहिँ घरका बाथरुमको अवस्था के छ, टोयलेट छ कि छैन, वा घर कता छ के छ, फोटोसहितको हाम्रो एउटा चाहिँ सफ्टवेयर हामीले बनाएका छौँ। त्यो फेरि मरिण गाउँपालिका यो मानेमा चाहिँ अगाडि छ। यसै वास प्लानहरू बनाएर वासकोष स्थापना गरेर हामी चाहिँ बागमती प्रदेशमा लिजामा फर्स्ट भएका, अब चाहिँ फ्रापमा तपाईँको चाहिँ नेपाल फर्स्ट भएको यी इन्डिकेटरहरूले गर्दा हो। अब विविध खर्चमा हामीले पैसा राख्ने गर्नु भने अब योजनाहरू निर्माण हुने क्रम भनेको त एउटा निश्चित समय अवधिमा हुन्छ। जस्तो अहिले हामी अब 80 81 82 को चाहिँ कार्यक्रम तथा बजेटको सङ्घारमा छौँ। अहिले तपाईँहरूले जुन योजनाहरू प्रस्ताव गर्नुहुन्छ भोलि त्योभन्दा फरक आइदिन सक्छ। कुनै कुनै कुराहरू तपाईँको हामीले नसोचेका कुराहरू चाहिँ भइदिन सक्छ। हो, त्यस्तो कुराहरूमा चाहिँ इमिडिएट कार्यपालिकाले निर्णय गरेर खर्च गर्न पाउने भनेको चाहिँ विविध खर्च हो। अब सार्वजनिक सुनुवाई कुरा त अहिले भएको हाम्रो कार्यक्रममा हो, यो 3 पटक हुन्छ, 2 पटक भइसकेको छ। अब एक पटक हामी चाहिँ अब त्यति बेला चाहिँ पोहोर पनि 3 पटक थियो। अब यसपालि हामीले फेरि हाम्रो यो चाहिँ अब बजेट निर्माणको कुरादेखि लिएर अब मौसमदेखि लिएर हरेक कुराले गर्दाखेरि हाम्रो अन्तिम उद्देश्य भने त प्रत्येक वडामा आउने छ। इनकेस भएन भने हामीले अन्तिममा चाहिँ गाउँपालिका स्तरीय गरेर भए पनि गर्नुपर्ने हुन्छ। त्यस कारण यो एकदम नोमिनल बजेट हो, यो त्यति धेरै चाहिँ अब ती 3 पटक गर्नुपर्ने भएको हुनाले तपाईँहरूले बुझ्नु पनि भएको छ र त्यसमा हामीले चाहिँ यो कुरा मैले राखेँ। अर्को यो बालविवाह रोक्ने कुरा भने चाहिँ के हो भन्ने कुरामा तपाईँले चाहिँ अब एउटा सुझाव पनि दिनुभएको छ सर्वेक्षणका कुरादेखि लिएर त्यो कतिको चाहिँ फिजिबल हुन्छ हामी पनि सोध्छौँ कसरी जाने भन्ने विषयमा। अब प्रयासै नगरेका त होइन, तपाईँहरूले चाहिँ थाहा पाउनु भइसकेको छ प्रयासहरू हामीले कतिसम्म गरेका छौँ। अब सबभन्दा ठुलो कुरा भने त म के भन्दा बाल विकास लगायतका जति पनि तपाईँका चाहिँ समसामयिक इस्युहरू छन्, यसको निराकरणको सबैभन्दा फाउन्डेसन भनेको चाहिँ टोल विकास संस्था हो। टोल विकास संस्थालाई हामी इफेक्टिभ बनाउने, ट्रेन बनाउने, स्रोत साधन सम्पन्न तपाईँहरूका बैठक सैठक आदि इत्यादि कति मासिक रूपमा कति बस्नुपर्छ, तपाईँको चाहिँ सामान्य सञ्चालन खर्च कति चाहिन्छ त्यो गाउँपालिकाले सब व्यवस्थापन गर्ने, तर इफेक्टिभ रूपमा परिचालन गर्ने भन्ने हाम्रो सोच छ। टोल विकास संस्थाले सबै कुराहरूको चाहिँ सल्भ गर्ने एउटा चाहिँ आधिकारिक कानुनसम्म ढङ्गबाट ऐनको चाहिँ दफालाई नै कोट गरेर चाहिँ गठन भएको संस्था भएको हुनाले चाहिँ सबभन्दा बढी जिम्मेवार अब भनेको यस्ता विषयहरूमा, चाहे बाल श्रमको कुरा गरौँ, चाहे बाल विवाह कुरा गरौँ, चाहे बहुविवाह कुरा गरौँ, चाहे समाजमा हुने गरेका धेरै त्यस्ता चाहिँ विकृति र विसङ्गति जन्ने कुराहरूमा चाहिँ टोल विकास संस्था चाहिँ अगाडि आउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब यो प्रधानमन्त्री रोजगार कार्यक्रमको विषयमा तपाईँले राख्नु भएको छ, यो ठ्याक्कै तपाईँको यो के हो भन्दाखेरि अब यो इँटा भट्टामा जाने बाध्यता लगायतका कुराहरू पनि उठाउनु भएको छ। अब यसलाई चाहिँ यो होलिस्टिक रूपमा चाहिँ सम्बोधन गर्नुपर्छ। एउटालाई समातेर ल्याएर त इँटा भट्टामा नजा भनेर राख्न सक्ने अवस्था पनि छैन, त्यो रियालिटी बेसमा हुँदै हुँदैन, त्यो एउटा चाहिँ मणगणन त्यो हुन्छ। अब फेरि इँटा भट्टामा जाने बालबालिका वा चाहिँ यदि युवाहरू पनि हुनुहुन्छ भने पनि त हाम्रो तपाईँको प्रधानमन्त्री रोजगारमा जोड्ने भनेको 18 वर्ष पुरा भएर 59 वर्ष ननागेका हो। अब त्यो त छुट्ने हो नि त फेरि। अब यतापट्टिको तपाईँको 16-17 वर्षका वा 14-15 वर्षका त त्यहाँ त सम्भव हुन्न। फेरि तपाईँको चाहिँ 14-15 वर्षकालाई हामीले चाहिँ त्यसरी चाहिँ फेरि यो प्रधान रोजगार कार्यक्रम जोड्न थाल्यो भने बालश्रमको कुरा आउँछन्, त्यो धेरै कुरा छन्। त्यस कारणले यो प्रधान रोजगार कार्यक्रम भनेको चाहिँ विशुद्ध बेरोजगार, आर्थिक अवस्था कमजोर भएका होइन, त्यसको विभिन्न क्याटेगोरी छन्। त्यो 18 वर्ष पुरा भई 59 वर्ष ननागेका नागरिकहरूले चाहिँ लाभ पाउने हुँदाखेरि चाहिँ त्यो प्रधान रोजगार कार्यक्रमसँग जोड्नको लागि चाहिँ अब तपाईँले भनेको यदि त्यो वर्गहरू पर्नु हुन्छ भने त त्यो स्वत कानुनसम्म ढङ्गबाट पऱ्यो, तर त्योभन्दा बाहिरको छ भने चाहिँ समेट्नलाई समस्या हुन्छ होइन। अब यो नाटकको कुरा गर्नुभएको छ, यसलाई चाहिँ अब जनचेतनाको कुरा हो। अब आगामी दिनमा ल्याउने त्यसलाई चाहिँ परिचालन गर्ने कुरामा हामीले त्यसलाई सोध्छौँ। सुशासनको कुरामा चाहिँ माथि चाहिँ भयो तल माथि भएपछि तल स्वतः हुनुपर्छ भन्ने सिद्धान्त हुन्छ। जहाँ मुहान हो त्यो मुहान चाहिँ सफा भएपछि तल आफै सफा हुन्छ। अब जनप्रतिनिधिहरूलाई खोज्नुपर्ने विषयमा जनप्रतिनिधिज्यूहरूको रूपमा चाहिँ अध्यक्षज्यू वडाज्यू हुनुहुन्छ। यो किन भयो, यो यस्तो प्रश्नहरू चाहिँ सुन्न पनि नपर्दै हुन्थ्यो भन्ने लाग्छ र आउनु पनि हुन्न भन्ने लाग्छ। कहाँनिर समस्या हो त्यो समस्याको समाधान चाहिँ खोज्नुपर्ने हुन्छ। अब यो प्राविधिक कुरा उठाउनु भयो उहाँले विशुद्ध कर्मचारी विषयमा। अब यहाँ प्राविधिक साथीहरू पनि हुनुहुन्छ, हामी एकचोटि फेरि बस्छौँ वडा लेभलका कर्मचारी साथीहरूसँग पनि र गाउँपालिका स्तरका चाहिँ प्राविधिक साथीहरूसँग बसेर यो ठ्याक्कै तपाईँले भनेको विषय नै मैले यहाँ चाहिँ टिपोट गरेर सम्भव भयो भने तपाईँलाई नै उपस्थित गराएर हामी बस्छौँ। यो 6 मिटरको कुरा भनेको हाम्रो नर्म्स हो, यो नर्म्सभन्दा दायाँ बायाँ जान मिल्दैन। अब कतिपय अवस्थामा चाहिँ के हुन्छ भने अब त्यो प्राविधिक रूपमै त्यो 6 मिटर खन्न सकिँदैन भन्ने छ भने हामी त्यसलाई हामीले गरेका पनि छौँ, संशोधन हुन्छ होइन त्यो। तर प्राविधिक रूपमा चाहिँ के हुनु पर्यो, उपयुक्त हुनु पर्यो। खन्न नसक्ने भनेर उहाँले रिपोर्ट दिनुभयो भने म कार्यालय प्रमुख रूपमा चाहिँ त्यतिसम्म कन्सिडर गर्न सकिन्छ। मुहान सुक्नेदेखि लिएर के के भन्ने विषयहरू पनि गर्नुभएको छ। यसलाई पनि अब नेवासँग अब हाम्रो तपाईँको चाहिँ स्थानीय उपभोक्ताहरूसँग समन्वय गरेर यदि त्यस्तो फिजिबल हुन्छ भने अब नेवाले चाहिँ के गर्छ भन्दाखेरि त्यो चाहिँ उपयुक्त हुनु पर्यो। पहिला उसको चाहिँ फिजिबिलिटी स्टडी हुन्छ, त्यहाँको तपाईँको चाहिँ मुहानको अवस्था के छ, त्यो मुहान चाहिँ तपाईँको चाहिँ कन्टिन्यू पानी आउँछ कि आउँदैन, अनि उसले चाहिँ तपाईँको त्यसको चाहिँ त्यो मुहानको चाहिँ मुहानबाट पानी चाहिँ आयोजनाबाट निक्लिसके पछाडि कति घरधुरीहरू चाहिँ लाभान्वित हुन्छन्, त्यसको चाहिँ पपुलेसन कति छ भनेर चाहिँ उहाँहरूको पनि एउटा नर्म्स हुन्छ। त्यो नर्म्स हेर्ने भएको हुनाले चाहिँ कतिपय अवस्थामा हामीले भनेका अध्यक्ष स्वयं हुनुहुन्छ यो चाहिँ फलाना चाहिँ हुनु पर्यो भन्ने पनि भएको छैन, मन छ तर फिजिबल हुँदैन क्या। सानोतिनो योजनाहरू उहाँहरूले गर्नुहुन्न, त्यसको उहाँहरूको विभिन्न नर्म्सको कारणले गर्दाखेरि चाहिँ यो भएको हो। मैले यो कुरा भने। यो विज्ञ छनौटको विषयमा म एकचोटि शिक्षा शाखासँग समन्वय गरेर तपाईँहरूलाई चाहिँ के रहेछ त यो होइन, अब विगतमा भएको अभ्यास त्यसबाट हामीले केही सुधारको लागि हो कि वा हामीलाई आएको चाहिँ निर्देशन लगायत तपाईँहरूको यदि राहत शिक्षक वा अस्थायी शिक्षक वा करारलाई चाहिँ हामी शिक्षकै नगर्ने भन्ने गाउँपालिका कुनै पनि सोच पनि छैन, त्यो हिसाबले अगाडि पनि बढेको छैन जस्तो लाग्छ। एज म कार्यालय प्रमुख रूपमा पनि मैले पटक पटक भन्ने गरेको छु कि हामी जुनसुकै सेवाबाट, चाहे त्यो सङ्घीय भनौँ, चाहे प्रदेशको कर्मचारी भनौँ, चाहे स्थानीय भनौँ, चाहे करार भनौँ, चाहे अस्थायी भनौँ, चाहे डोर हाजिरी भनौँ, अब डोर हाजिरीमा राख्न मिल्दैन। सबैको उद्देश्य भनेको कुनै न कुनै विधि र माध्यमबाट आइसके पछाडि काम गर्ने नै हो, कर्मचारी साथीलाई काम गर्ने हो। त्यो नियुक्तिको आधारमा, त्यो विभिन्न आधारमा चाहिँ विभेद मबाट हुँदैन, भएको पनि छैन। तर यस्तो यदि हामीले त्यो सोच पाल्यौँ भने हाम्रो यो पछाडि लेखिएको सुशासन, पारदर्शिता र जवाफदेहिता चाहिँ हुँदैन। त्यस कारणले यो कुनै त्यस्तो नियत होइन भन्ने लाग्छ र म त्यो विश्वस्त छु कि आगामी दिनमा यो हुनुहुन्न। यो टोल विकास संस्था का कुरा तालिम चाहिँ तालिम मात्र सीमित भयो, यसलाई चाहिँ तालिमका साथसाथै प्रविधिहरू पनि हस्तान्तरण गर्नु पर्यो भन्ने विषयहरू हो। हाम्रो पनि स्रोतहरू सीमित छन्। विभिन्न कार्यक्रमहरूमा हामीले चाहिँ उद्यमशीलताको कार्यक्रम सञ्चालन गरेका छौँ। अब अझै अब म चाहिँ स्मरण मात्रै गराएँ मैले, अध्यक्षज्यूले पनि यो कुरा राख्नुहुनेछ। यदि तपाईँहरूको त्यस्तो व्यावसायिक प्लानहरू छ भने हाम्रो 3वटा ब्याङ्कहरूसँग चाहिँ सहुलियतपूर्ण कर्जाको हामीले चाहिँ सम्झौता गरेका छौँ। यो हेफर प्रोजेक्ट मार्फत चाहिँ तपाईँको यो एउटा एसबिआई ब्याङ्क, एउटा चाहिँ प्रभु ब्याङ्क र अर्को चाहिँ सिद्धार्थ ब्याङ्क, 3वटा ब्याङ्क छ। अब यहाँ हाम्रो चाहिँ हेफरको चाहिँ प्रतिनिधि पनि हुनुहुन्छ। हाम्रो एकजना भाइले ट्रेनिङ पनि लिनुभएको छ। यदि त्यो नर्म्सको आधारमा सहुलियतपूर्ण चाहिँ ऋण लिन चाहनुहुन्छ भने तपाईँहरूले उहाँहरूसँग सम्पर्क गरेर यदि तपाईँहरूको त्यस्तो व्यावसायिक प्लान छ भने यो थाहा नपाएर हुनसक्छ कतिपय कुराहरूमा, त्यो सहजीकरण सरहरूले गरिदिनु होला। र यो चाहिँ हामीले चाहिँ चाहेको पनि हो। तपाईँहरूलाई यो तालिमका साथसाथै स्रोत साधन सम्पन्न बनाउने, प्रविधि हस्तान्तरण गर्ने, उद्यमशीलतामा लाग्नको लागि मरिन सरकारले हरदम प्रयास गरेको छ भन्ने कुरा राख्न चाहन्छु। अब यो टोल विकास संस्थालाई चाहिँ सञ्चालन खर्चको विषय मैले अघि नै भनिसकेको छु, हाम्रो त्यो सोच छ भन्ने कुरा। र वन डढेलको विषयमा त हामीले अब वन डिभिजन कार्यालय, त्यसै गरी हाम्रो सामुदायिक वनहरू, विशेष गर्दा सामुदायिक वनहरू बढी सजग र सचेत हुनुभयो भने यस्ता कुराहरूमा चाहिँ समन्वय सहजीकरण गरेर कसरी हुन्छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ। र यति भन्दै अब मसँग उठेका केही जिज्ञासाहरूको विषय मैले प्रश्न पार्ने जमर्को गरेँ। अझै केही बुझ्नु छ भने तपाईँहरूले व्यक्तिगत रूपमा कार्यालयमा पनि आएर सम्पर्क गर्न सक्नुहुनेछ।
मैले सुरुको कृष्णबहादुर ठाडाजीको प्रश्न ओम सरले पनि त्यसको जवाफ दिइसक्नु भएको छ। ए कृष्णबहादुर गुरुमाछाल, एक मावि एक नर्स कर्मचारीको व्यवस्था हुने कुरा थियो, तर हाम्रो रातमाटामा भएन भन्ने प्रश्न छ। त्यसमा चाहिँ के छ भने यो प्रदेशको सामाजिक विकास मन्त्रालयको कार्यक्रम हो। यो कार्यक्रम चाहिँ अहिले पछिल्लो चरणमा हाम्रो गाउँपालिकामा त्यो कर्मचारी उपलब्ध भएको छैन। केही समय अगाडिसम्म आइराखेको थियो। मलाई लाग्छ तिनवटा विद्यालयमा, 3-4वटा विद्यालयमा मात्रै यो आएको छ। त्यसो हुँदाखेरि आगामी दिनमा सामाजिक विकास मन्त्रालयले यो कार्यक्रमलाई निरन्तरता दिएको खण्डमा हाम्रो गाउँपालिकामा त्यो कोटा, त्यो दरबन्दी प्राप्त भयो भने हामी विशेष प्राथमिकताका साथ रातबाटालाई जोड्ने यहाँ जानकारी गराउन चाहन्छु। अर्को एउटा वडा सदस्यज्यूहरूको चाहिँ कार्यक्रममा देखिँदैन त भन्ने प्रश्न छ उहाँको। यो अलिक गम्भीर समस्या नै हो। मैले अध्यक्षज्यूलाई अघि पनि भने, यहीँ पनि म भन्छु, यो कडा निर्देशन हो। वडा अध्यक्षज्यूले वडा सदस्यज्यूलाई राखेर 2 घन्टा प्रशिक्षण चलाउनु पर्यो। यदि त्यति गर्दा पनि भएन भने अनि हामी गाउँपालिकालाई जानकारी गराउनु पर्यो। होइन भने हामीले उहाँहरूलाई निर्वाचित गरेको अर्थ हुँदैन। दैनिक हाजिरा हुनुपर्छ भनेर हामीले भनेका छैनौँ, तर यो सार्वजनिक कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू, वडाका कार्यक्रममै सहभागी नहुने भनेपछि त्योभन्दा गैर जिम्मेवार होइन, त्योभन्दा हेलचेक्राइ, नेग्लिजेन्स के हुनसक्छ? रातमाटामा 4G जडान गर्ने कुरा छ। यो चाहिँ बिचमा हामीले बिर्स्यौँ। दुईपटक चाहिँ मैले फलो गरेको थिएँ माथि केन्द्रमा, बिचमा फेरि हामी चाहिँ ग्याप भएको। यो भनेको चाहिँ के भन्छ, एकपटक भनेर हुँदो रहेछ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। दुई पटकसम्म मैले कुराकानी गरेको थिएँ, त्यसपछि बिर्सेँ। अस्ति मात्रै पनि नेपाल टेलिकमको निर्देशक सहितको टोली, अहिलेसम्म उहाँहरू त्यत्रो टोली त्यसरी चाहिँ सर्वेमा कहीँ गएको थिएन अरे। यो पहिलोचोटि मरिनमा उहाँहरू निर्देशकसहित चाहिँ सहप्रबन्धक सहितको टोली आएर 3 ठाउँमा सर्वे गरेर उहाँहरू जानुभयो, जस्तो ठुलीदमार, खैरचाल, आमबासमा। त्यतिखेर सम्झेको भए मैले अझ बढी जोड गर्थेँ। फेरि पनि मलाई लाग्छ हामी जोड गर्छौँ। 4G जोड्नको लागि विद्युत चाहिन्थ्यो, विद्युत पुर्याइसक्नु भएको छ। त्यसो हुँदा हामी चाँडै नै 4G जोड्ने चाहिँ एउटा जोडबल गर्छौँ। अर्को सिन्दुर दोभानदेखि रातमाटा सडकको बारेमा यो चाहिँ पहिलो कुरा नेतृत्वले चाहिँ त्यो देख्ने कुरा हुँदो रहेछ, देखेपछि सुरुवात गर्ने कुरा हुँदो रहेछ। अहिले हामीले सुरुवात चाहिँ गरेका छौँ, फेरि जिरोमै छ भनेर नसोच्नु होला, किनभने हामीले जे बोल्यौँ बोलिसकेपछि केही गरेको छैन भन्ने चाहिँ नबुझिदिनु होला, किनभने हामीले बोल्यौँ, त्यसपछि डिपिआर गऱ्यौँ, डिपिआर गरेर फेरि यस वर्ष हामीले चाहिँ सङ्घीय सरकार समक्ष विशेष अनुदानमा सम्पूरकमा त्यो बाटोलाई चाहिँ हामीले माग गरेका छौँ। जस्तो वरुण र चाहिँ ठुलगर्दाको बाटोलाई हामीले प्रदेशमा मागेका छौँ सम्पूरकमा, त्यस्तै गरेर चाहिँ सङ्घमा हामीले समपूरकमा मागेका छौँ। त्यसो हुँदाखेरि त्यो बजेट मलाई लाग्छ आउनुपर्छ र आउने गरी नै हामीले मागेका छौँ। हाम्रो अर्थमन्त्री हुनुहुन्छ, हाम्रो मान्यज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले भनेका छौँ। त्यसो हुँदा आशा गरौँ सकेसम्म उहाँहरूको तर्फबाट बजेट आयो भने हाम्रो गाउँपालिकाको बजेट किन खर्च गर्ने भन्ने कुरा हो। यदि आएन भने पनि हामीले के गरेका छौँ भने यसलाई क्याटेगोराइज गरेका छौँ, जस्तो 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर प्राथमिकीकरण गर्दै लैजाने। त्यसो हुँदाखेरि हाम्रो अझै 3 वर्ष कार्यकाल छ, 3 वर्षसम्ममा हामी केही न केही गर्छौँ रातमाटा जाने बाटोलाई, यो पनि तपाईँहरूले बुझिदिनु होला। यो पानी तथा बिजुली शीर्षक एउटा चाहिँ गाउँपालिकाको चाहिँ वडाहरूको, गाउँपालिकाको सरकारी कार्यालयहरूको, हाम्रो हामी मातहतको चाहिँ कार्यालयहरूमा आवश्यक पर्ने विद्युतको चाहिँ महसुल तिर्ने कुरा हो। अर्को चाहिँ हाम्रो मरिण गाउँपालिकाको लोकप्रिय कार्यक्रम के छ भन्दाखेरि चाहिँ सबै सडकमा बत्ती बालेको छ, त्यो सडक बत्तीको पनि बिल त्यहाँबाट भुक्तानी हुन्छ। र अर्को फेरि के छ भन्दाखेरि निःशुल्क खानेपानी भनेर भनेका छौँ र विद्युतको महसुल होइन, विद्युतको महसुल चाहिँ हामीले तिर्छौँ कि गाउँपालिकाले। जस्तो भालमारामा लिफ्टिङ गरेर खानेपानी खाएको छ, त्यहाँको विद्युतको महसुल जति उठ्छ मिटरमा त्यो चाहिँ गाउँपालिकाले भुक्तानी गर्छ। नक्कली डाँडामा पनि खानेपानी छ, त्यो पनि गाउँपालिकाले, मथौलीमा छ त्यो पनि गाउँपालिकाले, चनौटेमा पनि छ त्यो पनि गाउँपालिकाले, लगायत अन्य ठाउँमा पनि अहिले 8-9 वटा पुगिसक्यो त्यो आयोजनाहरू, त्यहाँ सबै ठाउँमा हामीले भुक्तानी गर्छौँ। यस्तै गरेर 10 लाख अर्को बजेट पनि हाम्रो शीर्षकमा छ, विद्युतको चाहिँ महसुल तिर्ने गरी पानी भनेर खानेपानी तथा सिँचाइको महसुल भनेर चाहिँ हामीले भनेका छौँ। लिफ्ट सिँचाइ पनि तपाईँले कुलोको मुहान दर्ता गरेर अगाडि बढ्नुभयो भने लिफ्ट गर्दाखेरि पनि लाग्ने महसुल गाउँपालिकाले भुक्तानी गर्छ। मर्मत सम्भार कोष 20 लाख भनेको छ। यो मर्मत सम्भार कोष चाहिँ हाम्रो गाउँपालिकाभरि यो बर्खायाममा जति बाटाहरू क्षति हुन्छ त्यसलाई चाहिँ मर्मत गर्नको लागि हो। जसरी यस वर्ष हामीले वार्ड नम्बर 1मा 5 लाख रुपियाँ विनियोजन गरेका थियौँ, वार्ड नम्बर 2मा 4 लाख रुपियाँ विनियोजन गरेका थियौँ, वार्ड नम्बर 3मा 2 लाख, 4मा 2 लाख, 5मा 2 लाख अनि 6मा 3 लाख गरेर अनि 7मा 2 लाख गरेर हामीले 20 लाख रुपियाँ चाहिँ त्यसरी विनियोजन गरेका थियौँ। 20 लाखले पनि नपुग्ने रहेछ भन्ने हामीलाई भएको छ, किनभने कतिपय 2 नम्बर वडामै कतिपय बाटोहरू सफा गर्न पाएको छैन बजेटकै कारणले गर्दाखेरि। अब 1 नम्बर वडामा पनि कतिपय ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि अर्को बाटो सफा गर्न जाँदा 2 घन्टा 3 घन्टा लाग्छ, त्यो रनिङमै जाने समस्या भएको कारणले गर्दा त्यो समस्या भएको छ। अर्को वर्ष मलाई लाग्छ 20को ठाउँमा 30 चाहिन्छ कि भन्ने हामीलाई लागेको छ। खेलकुद सामग्रीको विषयमा यो हामी कहाँ खरिद भइसकेको अवस्था छ र आवश्यकता अनुसार वडाको सिफारिस अनि सम्बन्धित ठाउँको निवेदन आयो भने सकेसम्म हामीले क्लबलाई भनेका छौँ। यदि विद्यालयमा पनि त्यस्तो अर्जेन्ट छ भने गाउँपालिकाबाट त्यो उपलब्ध गराउँछौँ हामी आवश्यकता अनुसार। र अर्को नेवाको आयोजना र साझेदारी भन्ने विषय उहाँले भनिसक्नु भएको छ। अब नेवा चाहिँ एकदमै उत्कृष्ट संस्था हो, किनभने उहाँहरूले चाहिँ सबै समुदायलाई जोड्ने, समुदायको चाहिँ एउटा योगदान साझा चाहिँ एउटा भनौँ न योगदानबाट निर्माण गर्ने एउटा खानेपानी आयोजना भोलि केही भएर क्षति भयो भने पनि त्यो चाहिँ समुदाय सक्रिय हुने खालको होइन एउटा संस्था भएको कारणले गर्दा हामीले नेवासँग साझेदारी गरेका छौँ। कतिपयले भनिराखेको छ नेवा नेवा हाम्रो पनि लगानी छ भन्ने कुरा 50% हाम्रो गाउँपालिकाको लगानी हो भनेर बुझ्नु पऱ्यो, किनभने श्रमदान प्लस गाउँपालिकाको लगानी गर्दाखेरि 50% हाम्रो हुन्छ।
अनि अर्को तारजालीको कुरा चाहिँ करिब करिब तारजाली त हामीले लगाइसकेका छौँ, सिद्धिसकेको छ। मलाई लाग्छ बर्खाभरि हामी चाहिँ श्रमदान गर्ने, के गर्ने के गर्ने, 10 लाख कति नै आउँछ र त्यो सकिएको अवस्था छ। र अहिले बर्खायामको लागि हामी थोरै बजेट राखेका छौँ। अब यो बर्खा आउन लाग्यो, अब जेठबाट सुरु हुन्छ। त्यसो हुँदाखेरि नयाँ बजेटबाट खर्च गर्न अलि भ्याउँदैन र केही बजेट हामीले राखेका छौँ। अब किन्ने बेला हुनु लाग्यो, अब जेठ लागेपछि हामी खरिद गर्छौँ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट, घरै बगाउन लाग्यो, गोठै लान लाग्यो भने अलिक ठुलै क्षति गर्न लाग्यो भने चाहिँ त्यस्तो ठाउँमा हामी त्यो बजेट त्यो तारजाली वितरण गर्छौँ। बेरोजगारको बारेमा पनि उहाँले भनिहाल्नु, बेरोजगारलाई अब यता जोड्न पाए हुन्थ्यो भन्ने निर्मल सरको प्रश्न छ। बेरोजगार चाहिँ खासै अब नियमअनुसार मिलेको खण्डमा हामीले गाउँमा जोड्नलाई कहीँ रोकिएको छैन। वडा अध्यक्षज्यूले त्यसलाई समावेश गर्न सक्नुहुन्छ। यहाँ समाविष्ट गर्ने समय पनि हुन्छ। त्यो विज्ञापन गर्ने बेला, सूचना गर्ने बेला सबै आएर फर्म भर्नु पऱ्यो, फेरि सिधै ल्याएर जोड्ने कुरा पनि हुँदैन। फर्म नभरेको मान्छेले फेरि अर्को वर्ष पाउँदैन, अर्को वर्ष पाउनको लागि यो वर्ष फर्म भरेको हुनु पऱ्यो भन्ने हो। र अर्को कुरा गाउँसभामा 5 लाख खर्च चाहिँ छुट्याएको रहेछ, त्यो पैसा 5 लाख खर्च नहोला भन्ने खालको प्रश्न गर्नुभएको छ। अब नभए त्यो बच्छ, त्यो चाहिँ अब हाम्रो फेरि सञ्चित हुन्छ भनौँ न। हामीले मोटामोटी टेन्टेटिभ खर्च, एक्ज्याक्ट होइन कि त्यो चाहिँ टेन्टेटिभ खर्च राखेको, कहिलेकाहीँ बढ्न पनि सक्छ भन्ने हिसाबले। सार्वजनिक जमिनको बारेमा म थोरै भन्न चाहन्छु। सिन्दुरे दोभानको सार्वजनिक जमिन चाहिँ हामीले यस वर्ष सकेसम्म त्यहाँ चाहिँ कृषिकै काम गर्ने भनेर सोचेका छौँ। गाउँपालिकाको एउटा कृषि जोनको रूपमा त्यहाँ स्थापना गर्ने भनेर हामी सोचिराखेका छौँ। त्यसलाई माछा पालन पनि, त्यहाँ तरकारी उत्पादन पनि सबै त्यहाँ गर्ने भनेर हामीले सोचेका छौँ। उहाँहरूले चाहिँ कमाउनु भएको छ, त्यो चाहिँ 2 दिन कमाउनु भएको हो, त्यसमा हामी काहीँ पछि हट्दैनौँ। उहाँहरूलाई हामीले पत्र पनि दिइसकेको छ, जानकारी पनि गराइसकेको छ, यो तपाईँको जग्गा होइन भनेर भनिसकेको छ। वन कार्यालयबाट पनि उहाँहरूलाई चाहिँ पत्र गइसकेको छ, सारा भइसकेको छ। उहाँहरूले जबरजस्ती गर्नुहुन्छ भने त्यो सरकारसँगको चाहिँ लडाइँमा उहाँहरूले जित्नुहुन्छ कि कसले जित्नुहुन्छ त्यो चाहिँ बुझ्नुपर्छ। मलाई लाग्छ त्यो सरकारी जमिन हो र एक वर्ष उहाँहरूले कमाउने बित्तिकै उहाँहरूको हुनेवाला पनि छैन। त्यसो हुँदा त्यो हामी कुनै हालतमा छोड्नेवाला छैनौँ। त्यसो हुँदाखेरि तपाईँले सोच्नुहोला त्यो छोडिसक्यो गाउँपालिकाले, वास्ता गरेन, केही गर्दैन जस्तो तपाईँलाई लागेको छ भने त्यो होइन, त्यसलाई तपाईँहरूले बुझ्नु पर्यो। र अर्को एउटा वास प्लान्टको कुरा चाहिँ उहाँले राख्नुभयो। त्यो वास प्लान्ट यस्तो राम्रो छ कि अहिले हामीले शिक्षाको पनि चाहिँ रेकर्ड गर्दैछौँ, हो कि होइन? त्यस्तै के हो भने यो वास प्लान्ट चाहिँ प्रत्येक घरको चाहिँ यस्तो राम्रो डाटा छ कि त्यो घरमा के के छ क्या, त्यो फोटोसहित कस्तो अवस्था छ त्यसको विवरणसहित चाहिँ तपाईँहरूले वेबसाइटमा तपाईँको घरको नम्बर अथवा नाम चाहिँ गुगलमा सर्च गर्ने बित्तिकै त्यो सर्लक्कै आउँछ क्या, गाउँपालिकाभरिको। फेरि त्यति राम्रो चाहिँ वास प्लान्ट बनेको छ होइन। बजेट अलिअलि खर्च भए पनि मलाई लाग्छ त्यो चाहिँ एकदम राम्रो छ भन्ने लाग्छ। 2 लाखले खासै के नै हुन्छ र, 2 लाखले सिँगै गाउँपालिकाको चाहिँ प्रत्येक घरको चाहिँ त्यो खालको एउटा पिक्चर ल्याउने भनेको 2 लाखले त त्यस्तै हो भने हामी यो एकजनाले त सक्दैन थियो। कतिजना कर्मचारी परिचालन गरेर फोटोसहित त्यसको डाटा इन्ट्री गरेरदेखि लिएर सारा त्यो त धेरै भेग छ नि त। यो सुशासन हुनु आवश्यकता छ। यदि वडामा सुशासन भएन भने त्यो सबैभन्दा ठुलो कुरा हो। हामीले त के भनेको छ भने विकास हुँदै गर्छ, तर सुशासन मुख्य हो। सुशासन भएन भने त्यो विकासको अर्थ हुँदैन, किनकि विकास गरेको चाहिँ महत्त्व बुझ्दैन। त्यसो हुँदा त्यो सुशासन दिनको लागि चाहिँ हाम्रो कर्मचारी साथीहरूले जुनसुकै साथीहरू आउँदाखेरि पनि हाँसेर बोलिदिनु पर्यो र टाइममा अफिसमा आउनु पर्यो, ढाँट्नु भएन, भोलि आऊ भनेर भन्ने कुरा हुँदैन। भोलि आऊ भनेपछि त्यो सुशासन होइन, किनभने भोलि त फेरि अटो भाडा लाग्छ, फेरि चाहिँ उहाँको चाहिँ घरमा काम रोकेर आउनुपर्ने हुन्छ। र त्यो भनेको चाहिँ हिजोको जस्तो पञ्चहरूले चलाउने जस्तो क्या, भोलि आऊ भन्ने, पर्सि आऊ भन्ने, अनि त्यसपछि एउटा भाले खाउँ भन्ने होइन, यो एक डल्ला एक बट्टा चाहिँ घिउ लिएर आऊ भन्ने होइन, त्यो खालको संस्कार हो नि त। त्यो भनेको चाहिँ के हो भने घुसिया प्रविधि हो होइन, त्यो खालको हुनु हुँदैन। हाम्रो साथीहरूले चाहिँ सुरुमा जुन आउँछ उहाँलाई सेवा प्रदान गर्ने, दोस्रो जो छ उहाँलाई सेवा प्रदान गरेर के छ विकल्पहरू खोजेर पत्ता नलागेको हो भने पनि त्यो पत्ता लगाएर गाउँपालिकाको प्रशासनिक अधिकृतलाई सोधेर हुन्छ कि अध्यक्षलाई सोधेर हुन्छ कि वडाको अध्यक्षसँग सल्लाह गरेर हुन्छ कि सिडिओसँग सोधेर हुन्छ कि कहाँ कहाँ सोधेर हुन्छ क्या, त्यसैले त कार्यालय, त्यसैले त हाकिम, त्यसैले त कर्मचारी, त्यसैले त जनप्रतिनिधि हो नि त। हामीले त खोजेर उहाँको समस्या समाधान गर्ने हो, उहाँहरूले नै खोजेर सबै गर्न सक्ने भयो त हामी किन भने? यहाँ कसैले वडा कार्यालयमा वडाको कर्मचारीले जनप्रतिनिधिले चाहिँ मापसे गरेर आउनु भएको छ भने पनि हामीलाई रिपोर्ट गर्नुहोला। त्यस्तो हो भने हामी तुरुन्तै निष्कासन गर्छौँ र हामी छोड्दैनौँ, किनभने हामी त सेवा दिन आएको मान्छे हो। आफै मापसे खाएर अनि आफै चाहिँ टाइममा नआउने अनि आफै चाहिँ टाइममा नबस्ने भयो भने तपाईँले रिपोर्ट दिनुहोला। हामी भोक्टेनी पुर्याउँछौँ कि कार्तिके पुर्याउँछौँ कि कहाँ पुर्याउँछौँ त्यो चाहिँ अब भन्न सकिँदैन, विभागीय कारवाही हामी गर्छौँ। कर्मचारीको समस्याको बारेमा अब हाकिम सरले भनिसक्नु भएको छ, मैले नै अहिले भने त्यस्तो नहोस्। तपाईँहरूले खोजेर सोधेर बुझेर वडामा आइसकेपछि तपाईँ के कामले आउनुभएको भनेर पहिल्यै सोध्नु पऱ्यो क्या। वास्ता नगर्ने, मोबाइल मासतिर मात्रै फर्काउने, तलतिर तान्ने गरेर बस्यो भने त्यो चाहिँ हुँदैन। मलाई लाग्छ त्यो गरेको छैन भन्ने लाग्छ 2 नम्बर वडाको कर्मचारीले, होइन? त्यो गर्नु भएको छ भने त्यो छोड्नुपर्छ, किनभने मान्छे कोठाभित्र आइसकेपछि चनाको हुनु पऱ्यो क्या, किन आउनुभयो, के कामले आउनुभयो, के समस्या परेर आउनुभयो सोध्नु पऱ्यो। मेलमिलापको समस्याको कुरा आयो, यो चाहिँ वडा अध्यक्षज्यूले पनि मेलमिलाप समितिको साथीहरूलाई ल्याएर बेला बेलामा वडा कार्यालयमा उहाँहरूसँग छलफल गर्नु पऱ्यो, बस्नु पऱ्यो, टोल टोलका चाहिँ मुद्दाहरू उहाँहरूसँग चाहिँ पठाइदिनु पऱ्यो, उहाँहरूले हल गरेन भने म कहाँ ल्याउनु भन्नु पऱ्यो, आफू कहाँ आइसके सकेसम्म वडा अध्यक्ष वडा सदस्य बसेर त्यसलाई हल गर्नु पऱ्यो, सकेसम्म वडाको मुद्दा पालिका नपठाउँ भन्ने मान्यता राख्नु पऱ्यो। त्यसको कुरा चाहिँ के हो भने एउटा कुरा आर्थिक हिसाबले जोहो हुन्छ, दोस्रो कुरा के हुन्छ भन्दाखेरि चाहिँ समयको जोहो हुन्छ, तेस्रो कुरा चाहिँ फेरि अब हाम्रो अर्थ पनि अलिकति महत्त्व पनि अलिक रहन्छ क्या। त्यसो भए सबै कुरा अन्तैले गर्ने हुँदाखेरि त हामी वडा अध्यक्ष भएर बसेको के अर्थ, गाउँपालिका अध्यक्ष भएर बसेको के अर्थ? गाउँपालिका सबै मुद्दा म चाहिँ जिल्लामा पठाइदिने हो भने सबै समस्या सांसदलाई सोध्नुहोस् भन्ने, जिल्लामा सोध्नुहोस् भन्ने हो भने, मन्त्रीलाई सोध्नुहोस् भन्ने हो भने त जस्तो तपाईँले भन्नु टावरको समस्या, बाटोको समस्या, चाहिँ सिँचाइको समस्या, सबै समस्या चाहिँ माथि मात्रै सोध्नुहोस्, माथिबाट गर्छ, माथिबाट आएन भनेर म बस्ने कुरा हुँदैन। माथिका हाम्रो मान्यज्यूहरूले नि पहल गर्नुहुन्छ, तर हामीले पनि आफ्नो ठाउँबाट गर्ने कुरा चाहिँ छोड्नु हुँदैन। अर्को शिक्षक सूचीकृत स्थायीलाई मात्र अनुमति प्रदान भयो भन्ने सवालमा चाहिँ अब हाम्रो खिलुवा सरले प्रश्न गर्नुभएको छ। यो चाहिँ हाम्रो गाउँपालिका एउटा ट्र्याकमा जान खोजिराखेको छ, त्यो कुरा तपाईँले बुझ्नुपर्छ। जस्तो अरू गाउँपालिकामा वडा सचिव चाहिँ करारको कर्मचारीले पनि वडा सचिव चलाइरहेको छ कि, हामीले पनि चलायौँ सुरु सुरुमा होइन, त्यो त्यतिखेर चाहिँ चल्थ्यो होइन। तर अहिले यत्रो चाहिँ स्थायी कर्मचारी आएको छ, स्थायी कर्मचारी हुँदाहुँदै हामीले चाहिँ वडा सचिव चाहिँ एउटा करारको कर्मचारीले हामीले हेमकरणलाई चाहिँ यहाँको सचिव पनि जिम्मेवारी दिन सक्छौँ क्या, केही थिएन, हिजो दिएको पनि हो होइन। तर अहिले हामीले के गरेका छौँ भने कुनै पनि वडामा वडा सचिव चाहिँ करारको कर्मचारी राखेका छैनौँ, किनभने बरु गाउँपालिकाको शाखाहरूलाई घटाएर भए पनि, शाखा कर्मचारीलाई घटाएर भए पनि हामीले स्थायी कर्मचारीलाई नै के गरेका छौँ, यहाँ सचिव बनाएका छौँ। किन भन्दाखेरि त्यसको छुट्टै महत्त्व छ। र त्यसै गरेर हामीले अहिले पछिल्लो चरणमा यो परीक्षा चाहिँ गर्ने एउटा विज्ञ सूचीकृतको कुरा छ शिक्षकहरूको, यसमा पनि यत्रो कर्मचारी स्थायी कर्मचारी आइसक्यो। यो अघिल्लो पटक 26 जना कर्मचारी आयो, हाम्रो शिक्षक आयो, र यो पटक 28 जना आयो। अब फेरि पनि हामीले करारलाई नै महत्त्व दिँदाखेरि चाहिँ त्यो स्थायी शिक्षकको महत्त्व नहोला भन्ने हामीलाई लागेको हो। त्यसो हुँदाखेरि सकेसम्म स्थायी शिक्षक नै भयो भने त्यसको महत्त्व अलिक बढी हुन्छ र स्थायी शिक्षक पनि प्राय हामीले चाहिँ उहाँहरूको क्षमता योग्यता हेरेरै गरेको कारणले गर्दा उहाँहरूले गरेको काम राम्रै हुन्छ भन्ने मलाई लाग्छ। अब विद्यालयको छेउ, हाइवे छेउमा विद्यालय छ तर कम्पाउन्ड छैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण विषय छ उहाँले उठाउनु भएको। अब यो चाहिँ थोरै रकमले पनि हुने देखिन्छ। हामी सखौरीलाई 8-10 लाख दियो भने त्यो एकदमै राम्रो हुने र मुङ्ग्रेलाई पनि धेरै चाहिँदैन। यो कुरामा हामी प्रदेश सरकारसँग माग गरिराखेका छौँ, सामाजिक विकास चाहिँ मन्त्रालयसँग। उहाँहरूले दिनुभयो भने अझ राम्रो हुन्छ। यदि उहाँहरूले दिनु भएन भने हामीले काहीँ न काहीँबाट यसलाई रिसोर्स मिलाएर यो प्राथमिकतामै राखेर काम गर्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। अब अर्को प्रतापजीको कुरा, टोल विकास समितिलाई केही खर्च भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा छ। यो विषयमा हामी सोचौँला, बजेट कसरी दिने, दिन सकिन्छ कि सकिँदैन भन्ने कुरामा समेट्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अर्को उहाँले एकदम राम्रो कुरा गर्नुभएको, मैले अघि पनि भने वडा नम्बर 2 मा त्यस्तो छैन होला भनेर भने भोलि आउनुहोस् भन्ने चाहिँ अहिले अन्त्य भएको छ भन्नुभयो उहाँले, होइन? त्यो राम्रो पक्ष हो नि त। तपाईँहरूलाई 2 नम्बर वडाको कर्मचारीले म धन्यवाद दिन्छु कि भोलि आउनुहोस् भन्ने कुराको अन्त्य गर्नु भनेको त्यो धेरै राम्रो सुशासन हो। भोलि आउनुहोस् भनेपछि त्यो सबभन्दा के हो भने खराब हो, होइन? यसको अन्त्य भएको छ। पहिला चाहिँ त्यस्तो थियो, अहिले चाहिँ 2 नम्बर वडामा त्यस्तो छैन भनेर उहाँले नै भनिसकेपछि म अलिकति विश्वस्त भएको छु। अझ यसलाई राम्रो गर्नुहोस्। सेपा भोक्टेनीमा हाम्रो कुरा अलिक कम सुनाइ भयो भन्ने कुरा छ। मैले यसको विषयमा त भक्त दाई पनि पुग्नु भएको थियो, मैले उहीँ भेटेको पनि थिएँ। अघि पनि भने मैले सेपा भोक्टेनीमा यो पटक चाहिँ अलिक बढी बजेट पनि व्यवस्थित ढङ्गले त्यहाँ छुट्याउने भनेर भनेका छौँ। किनभने कपिलाकोटमा 2 करोड बजेट दियो भने त्यो छाप धमिलेमा दियो भने त्यो कसैलाई चाहिँ त्यो वास्ता हुँदैन क्या। त्यो बजेट दियो कि दिएन, विकास भयो कि भएन, त्यो मतलबै हुँदैन। सेवामा अहिले 5 लाख दिउँ त होइन, अब भोक्टेनीमा 5 लाख दिउँ त त्यहाँ पचासौँ लाख आए जस्तो त्यति खुसी हुन्छ क्या त्यहाँको मान्छे। रातमाटा स्वास्थ्य भवन चाहिँ नजिक बाटो खराब छ भन्ने आयो। यसमा चाहिँ वडा अध्यक्षजीले इस्टिमेट गराएर पठाउनु भयो भने हामी जेसिबी र टिप्पर ट्र्याक्टर पठाएर त्यहाँ 2-4 टिप चाहिँ बिटी हालिदिने काम गरौँला। त्यसै गरी वकिल सरको घरभन्दा उतापट्टि वकिल सर के अरे त्यहाँ पनि चाहिँ सधैँ हिलो हुनेछ। अब यो बर्खा लाग्नुभन्दा अगाडि नै त्यहाँ चाहिँ 2 टिप जति हाल्न पाइयो भने त्यो एकदमै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यो दुवै ठाउँको चाहिँ इस्टिमेट गरेर सिफारिस गरेर पठाइदिनु होला। हामीसँग अहिले जेसिबी र टिप्पर खाली नै भएको अवस्था छ। यो आगो लगाउनेलाई कारबाही कतिलाई भयो भन्ने प्रश्न छ हाम्रो जितबहादुर दाईको। एकदमै राम्रो प्रश्न गर्नुभएको छ। फेरि पनि यो कारबाही गर्ने चाहिँ गाउँपालिकाले नभएर यो वन कार्यालयले गर्ने भएकोले गर्दा उहाँहरूले सक्दो कोसिस गर्नुभएको छ। सूचना निकालेर हामीलाई जानकारी चाहियो, जसले आगो लगाए पनि आगो लगाउने मान्छे चाहिँ पत्ता लगाउनु पऱ्यो, पत्ता लगायो भने हामी कारबाही गर्छौँ भनेर वन कार्यालय लागिरहेको अवस्था छ। फेरि पनि के छ, सामाजिक मूल्य मान्यता अनुसार चाहिँ देखे पनि नदेखे जस्तो गर्ने, नभनिदिने क्या। त्यो रिपोर्ट नगरिदिएपछि हामीले पनि आधिकारिक नभइकन सिधै समातेर शङ्काकै भएर समातेर लाने कुरो पनि भएन, कारबाही गर्ने कुरो पनि भएन। यदि तपाईँहरूले आगो लगाएको मान्छे पुष्टि भयो भने हामीलाई जानकारी गराउनु होला। हामी वन कार्यालयमा जानकारी गराएर वनपालले पठाएर समातेर कानुनी कारबाही गर्ने जिम्मा मरिन सरकारको रहन्छ।
हामी काम गर्ने भनेर आइसकेपछि वडामा हामीले सकेसम्म सबै क्षेत्रका कामहरू अत्यन्तै राम्रोसँग र प्रभावकारी ढङ्गले गर्नुपर्छ भनेर हामीले सोचिराखेको छ। फेरि पनि हाम्रो गर्छु भन्ने हुँदाहुँदै पनि राम्रै गर्छु भन्ने लाग्दा लाग्दै पनि केही कमजोरीहरू हुनसक्छ। यहाँहरूले धेरै सुन्दर प्रश्नहरू राखिदिनु भएको छ, सुझावको रूपमा पनि आएको छ, जो हामीबाट समाधान नहुने विषयवस्तुहरू जो हाम्रो आज यो सार्वजनिक सुनवाई कार्यक्रम मा चाहिँ हामी हाम्रो अध्यक्षज्यूसँग प्रत्यक्ष प्रश्न र सवालको जवाफ गर्ने एउटा अवसरको रूपमा यो हाम्रो चाहिँ दोस्रो जुन यो सार्वजनिक सुनवाई कार्यक्रम भएको हुँदा यो हाम्रो प्रत्यक्ष भेटघाट जस्तै जत्तिकै चाहिँ हामीले जो कुराहरू हामी मार्फत चाहिँ अध्यक्षज्यू अर्थात् कार्यालयमा पुग्नुपर्ने कुराहरू थियो, ती कुराहरू यहाँहरूले प्रत्यक्ष राख्नुभएको छ। धेरै कुराहरू चाहिँ कार्यालयसँग सम्बन्धित, माथिल्लो कार्यालयसँग सम्बन्धित विषयवस्तुहरू भएको कारणले यहाँहरूले जवाफ पाइसक्नु, यसको चाहिँ जवाफ पाइसक्नु भएको छ। हामी जुन वडा सदस्यज्यूहरूको अनुपस्थितिप्रति अलिअलि स्वाभाविक रूपमा हामी अलि व्यवहारिक पनि भयौँ। अब सानातिना काममा धेरै दुःख नदिउँ, वडा सदस्यज्यूहरूलाई अलि टाढा टाढा छ भन्दै गर्दा पछि चाहिँ देखि चाहिँ खबर हुँदा पनि आउनु नपरे हुने भन्ने खालको सोच सायद भएको हुनसक्छ भन्ने मलाई लाग्छ। फेरि पनि आज चाहिँ काम त्यस्तै त्यस्तै मैले बुझेको छ। पदमजीको न्यायिक समितिको भएको नाताले न्यायिक समितिको न्यायाधीश आएको, त्यहाँ चाहिँ केही छलफल र चाहिँ केही कुराहरू हुने भएले उहाँ उतै व्यस्त भइदिनु भयो। हाम्रो वृषबहादुरको चाहिँ आज दिवालीको काम, उहाँ चाहिँ आज दिवाली दाजुभाइ उसमा चाहिँ जानुभएको, यो कारणले उहाँहरू उपस्थित हुन सकेन आजको हकमा। बहिनीहरू वडा सदस्यज्यूहरूलाई खबर भएअनुसार दुवै बहिनी आउनुभएको छ। यसलाई हामी सुधार्छौँ। भोलि हाम्रो लगभग यो खरको छाना भन्ने सूचना हामीलाई प्राप्त भइसकेको छ पालिकाबाट। हामीले 5 दिनभित्र हामीले यहाँको डाटाहरू पठाइसक्नुपर्नेछ। तर हामीले डाटाहरू कलेक्सन गरेर गर्ने जुन खालको चाहिँ त्यो हामीले नमुनाहरू हेऱ्यौँ, त्यो ड्राफ्टहरू हेऱ्यौँ, हामीले गत वर्ष नै चाहिँ केही डाटाहरू रहेछ। हामीले गत वर्ष नै चाहिँ मागिसकेपछि अहिले हामीले एउटा दुईवटा चाहिँ ट्रायल गरेर हेर्दा हाम्रो कम्प्युटरमा सबै खालको डाटाहरू, सबै व्यक्तिको डाटाहरू पाएको छ। मात्रै हामीले भेरिफाई गर्नुपर्ने कुन कुन बस्तीमा कुन कुन घरहरू जुन अहिले सूचनामा चाहिँ जुन खालको क्राइटेरियाहरू तोकिएर आएको छ, त्यो एरियाहरूको विषयमा हामी छलफल गरेर भोलि चाहिँ एउटा कार्यालयको चाहिँ कर्मचारी र हाम्रो जनप्रतिनिधिहरूको टिम बसेर एउटा खालको भेरिफाई गरेर पठाउने भन्ने हामीले सोचिराखेको छ। अर्को विद्युतको विषयमा अलिक कुरा नउठेको साथीहरूले उठाइराख्नु भएको विषय, हामीलाई पहिलो चाहिँ कन्ट्र्याक्टर जो हामीले पहिलाको काम चाहिँ सम्पन्न भइसकेपछि जो यहाँहरू सबैजना लागेर काम सम्पन्न भयो। काम सम्पन्न गर्दै गर्दा केही बस्तीहरूमा काम गर्दै जाँदा चाहिँ बत्ती के अरे चाहिँ पोल पुगेन, तार पुगेन, बत्ती बल्न सकेन। यहीँ पनि हामीले त्यो चाहिँ भस्मे सर्फेमा चाहिँ बाल्न सकेन। ती तल्लोपट्टि एउटा टोलमा चाहिँ फुत्त पुगेर बत्ती बल्यो, अलि माथिल्लोपट्टिको भित्ताहरू सबै छुट्यो। चाहिँ एकदम चाहिँ कडा ढङ्गबाट चाहिँ यहाँ उहाँहरूले चाहिँ उ गरी माग राखिराख्नु भएको छ। अब यति चाहिँ तपाईँको छ, यो जो हाइवे छ यो चाहिँ हाम्रो ठुलो खोरिया यो खारदमारको घुम्तीबाट उता तल्लो भेगमा रोडमा सबै बत्ती बलेको छ, माथिल्लोपट्टि पोल र तारै छैन होइन। यति धेरै चाहिँ तपाईँको चाहिँ मलाई केही विद्युतको मान्छेहरूले त यो चाहिँ बर्बादै भयो अध्यक्ष भनेर अस्ति चाहिँ हामी चाहिँ घुम्दाखेरि त्यो कुरा भयो। मैले सरसाथी हामीले एउटा टेन्टेटिभ डाटा पेस गर भनेर हामीलाई असार साउनतिरै होला हामीले डाटा पेस गरेको थियो। जसअनुसार टेन्डर भएर अहिले नयाँ कन्ट्र्याक्टर पनि सम्पर्कमा आएको छ। सम्पर्कमा आइसकेपछि हामीले अध्यक्षज्यूलाई बारम्बार चाहिँ उहाँहरूलाई छिटो काम गर्नका लागि आग्रह गर्नु पर्यो भनेर हामीले भनिराखेको छ। र अस्ति चाहिँ त्यहाँको उहाँको प्राविधिक टिम र चाहिँ यो मरिन शाखाको चाहिँ इन्चार्जसहित आएर कुन कुन एरिया हो यहाँले चाहिँ जुन ड्राफ्ट बनाएर पेस गर्नुभएको छ, कुन कुन एरियाको हो भनेर विशेष गरेर विशेष ठाउँमा दुई चार ठाउँ हेरौँ भनेर चाहिँ हामीले ठुलो खोरिया अनि त्यसपछि चाहिँ सर्फेर चाहिँ माथि बेसार डाँडा, सामरी, सुहार, मार्पा डाँडा यो साइडको चाहिँ ठाउँहरू हेरेर हामी यहीबाट गयौँ। सर्फेको दिदीबहिनीहरूले हाम्रो गाउँमा चाहिँ हेर्नै आएन भन्नुभएको थियो। हामी साँच्चै गाउँमा पुग्न पुगेनौँ, हामीले रोडबाटै ती बस्तीहरू सबै देख्यौँ, फोटो खिचेर पनि लग्यौँ। र उहाँहरूले हामीले जुन हिसाबले 25वटा जति पोल भनेर निर्मल सर, प्रतापजी हामीले एउटा टेन्टेटिभ डिजाइन बनाएको थियो, उहाँहरूले यो चाहिँ तपाईँहरूले नापेरै भन्नुभयो हो भन्ने कुरा गर्नुभयो। त्यो हिसाबले हामीले माथि पनि र हामीले 11वटा पोल जुन गैरी भन्ज्याङमा, त्यसै गरी रातमाटे माथि चाहिँ सखौरीको रातमाटे अनि खादीको चाहिँ हाम्रो रातमाटाको चाहिँ खादी पाखामा भनेर हामीले 12वटा पोल यसरी हामीले टेन्टेटिभ डाटा उ गरेको छ। त्यसको भेरिफिकेसन अस्ति चाहिँ अब त्यसको इस्टिमेट बनिसकेको छ। त्यसो भए हुँदाखेरि अब यो काम छिटो गर्नका लागि एउटा टिम मलाई उहाँ चाहिँ 5 थरबाट फोन गर्दै थियो, राई साथी रहेछ, यो मरिण गाउँपालिकाको 2 नम्बर वडामा चाहिँ पहिला मसँग यो रोडको काम गर्दाखेरि मसँग चाहिँ लेबर ज्यामी त्यस्तै मिस्त्री के काम गरेको थियो, उहाँ साथी आउँदै हुनुहुन्छ यो 2 नम्बर वडामा चाहिँ काम गर्नलाई भनेर मलाई म आउँदैछु दाइ, हाम्रै चाहिँ ठेकदार परेको रहेछ, ठेकदार हाम्रै चाहिँ आफन्त परेको रहेछ भन्ने खबर मलाई भर्खरै अस्ति हिजो बेलुका मात्रै फोन गरेको थियो, खुसी लागेको छ। त्यसो हुँदा हामीले चाँडोभन्दा चाँडो विद्युतको काम गर्न सक्यो भने यहाँको लागि हामी हल गर्न यो हुने नै कुरा भयो। योभन्दा महत्त्वपूर्ण कुरा के छ भन्नुहोला भने हामी ले अघि नै अध्यक्षज्यूले भन्नुभयो, हामी विशेष गरेर हाम्रो आवश्यकताहरू एकपछि अर्को स्वाभाविक रूपमा यहाँ पनि छ, तर यो भन्दा पनि जुन अवस्थाको चाहिँ विकासको आशा र अपेक्षाहरू गरिराखेको छ, तर कुन तहबाट उहाँहरूले प्राप्त गर्ने भन्ने कुराहरू हाम्रो दूरदराज ठाउँहरू जहाँ भोक्टेनी लाइमगर दोभानमा छ, हामी यस वर्ष अध्यक्षज्यू हाकिम साहेबलाई पनि लिएर गइसकेपछि उहाँहरूले पनि प्रत्यक्ष रूपमा महसुस भएको छ र लगानीको हिसाबले पनि कहाँ कहाँ के के गर्ने भनेर अध्यक्षज्यूले एउटा खालको चाहिँ डिजाइन बनाइसक्नु भएको छ र हामीसँग सेयर गर्नुभएको छ। त्यो हिसाबले हामी गर्छौँ नै। त्यहाँ पनि चाहिँ हामीले त्यस पछाडि पनि हामीले ठुलो एउटा चाहिँ विद्युत त्यहाँ चाहिँ कसरी प्रवाह गर्ने भन्ने विषयमा 3-4वटाको जिल्लाको चाहिँ हाकिमहरू जम्मा गरेर चाहिँ त्यहाँको आयोजनाको चाहिँ प्रमुखहरूलाई ल्याएर पालिकाको अध्यक्षज्यूहरूले गढीको चाहिँ हाम्रो मरिण गाउँपालिका अध्यक्षज्यू र चाहिँ महाभारतको अध्यक्षज्यूको बिचमा एउटा खालको कोर्डिनेसनले ठुलो उपलब्धि भएको छ। त्यहाँ चाहिँ बिजुलीको पोल पनि गाडी के अरे चाहिँ खनिसकेको, पोल खन्ने पोल गाड्ने चाहिँ ऊ पनि खनिसकेको अवस्था छ। त्यहाँ पनि मलाई चाहिँ सम्पर्क अब के के कारणले मिलिराखेको छैन त्यो पनि एकचोटि फेरि पनि हामी अध्यक्षज्यूले पनि चाहिँ फलो गरेर म आफैले पनि त्यो विद्युतको मान्छेसँग फलो गरिराखेको छ। कहिले गाडीको के मिलेन भन्ने, कहिले के मिलेन भन्ने हिसाबले काम हुन सकेको छैन, बर्खा नजिक आइसकेको छ। सँगसँगै हाम्रो चाहिँ जुन हेफर प्रोजेक्टबाट लामी बगरमा हामीले अपेक्षा गरे भन्दा अत्यन्तै राम्रो चाहिँ त्यहाँ हुने हामीले देखिएको छ। त्यहाँ चाहिँ हामीले 420 मिटर हामीले नाप्दाखेरि त्यहाँ पाइप भयो भने त्यहाँ चाहिँ लाइम बगर त्यो खरुवा खोल्चीको चाहिँ पानी चाहिँ लाइम बगरको सबै बस्ती खेत हुने देखिएको थियो। हामीले 400 मिटर पाइप अहिले आएर सन्तलालजीकै घरमा माथि बसिराखेको छ। उहाँलाई राति निन्द्रा आएन दाइ भन्ने र बारम्बार फोन गर्नुभएको छ। मैले अध्यक्षज्यूसँग हिजो मात्रै पनि कुरो गरेको छु। त्यहाँसम्म जाने ढुवानी व्यवस्थापन नभएको कारणले त्यो हेफरमा पनि छैन भन्ने छ र त्यो सँगै स्कुलको चाहिँ जस्ता 1 लाखको चाहिँ जस्ता अध्यक्षज्यूले निर्णय गर्नुभएको छ। त्यो जस्ता र पाइप लिएर हामी सम्भवतः भोलि र पर्सिमा यहाँहरूले त्यो गाडीको व्यवस्था पालिकाले मिलाइदिनु भयो भने हामी त्यो लिएर वितरण गर्न जाने सोचमा छौँ। यसो हुँदा भ्याउनु भयो भने त हाम्रो अधिकृत साहब अध्यक्षज्यूलाई पनि हामी निम्तो गर्छौँ, सेवा पनि पुग्ने अझै सिस्नो खाने कुराहरू हामी छँदैछ। सँगसँगै यहाँ हामी रात पनि भइसकेको छ। मैले धेरै कुराहरू अरू राख्नुपर्ने ठाउँहरू देखिनँ। त्यसो हुँदाखेरि हामी अब यो कार्यक्रमलाई अत्यन्तै सहज ढङ्गले सफल पार्नको लागि हामी ढिलै भए पनि जे होस् राम्रै उपस्थिति भइदिनु भयो। यहाँहरूले धैर्य धारण गरेर यो कार्यक्रमलाई अन्तिमसम्म सुनेर बसिदिनु भयो। यहाँहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।